नमस्कार। आज हामी सुभाष स्मृति प्रतिष्ठानको 21औं वार्षिक साधारण सभा तथा सुभाष खड्काको 23औं स्मृति दिवस मनाउन यस हलमा जम्मा भइरहेका छौँ। हाम्रा प्रमुख अतिथिज्यूलाई पाल्नु भइसकेको छ र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म सुभाष स्मृति प्रतिष्ठान को सदस्य पूर्णबहादुरको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार। सर्वप्रथम आसन ग्रहणको लागि म अनुरोध गर्छु र आसन ग्रहण गरिदिनु हुन सुभाष स्मृति प्रतिष्ठान अध्यक्ष चन्द्रबहादुर खड्काज्यूलाई यो सभाको सभापतिको आसन ग्रहण समेत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब हामी अन्य अतिथिहरूको आसन ग्रहण गर्नलाई म अनुरोध गर्छु। प्रमुख अतिथिमा शिक्षाविद तथा समाजसेवी काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर धनपति सुवेदीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई मालाद्वारा स्वागत गरिदिनु हुन पनि म सभाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। र हेल्प नेपाल बालगृहका बालिकाहरू सरिता प्रजा, रञ्जिता प्रजालाई माला व्यवस्थापन गरिदिनु हुन अगाडि आउनु पनि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन यहाँ हुन त देखिरहेको छैन मैले, शिक्षासेवी रामप्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन मञ्चबाट आसन ग्रहण गरिदिनु हुन गीति भास्कर श्री मत्स्येश्वर सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आज हामी यस कार्यक्रममा सुभाष स्मृति सम्मान 2081 द्वारा विभिन्न महानुभावहरूलाई सम्मान गर्न गइरहेका छौँ र संस्था तथा व्यक्तिलाई सम्मानको कार्यक्रम छ। र सर्वप्रथम सम्मानित संस्था नैमिषारण्य क्षेत्र विकास समितिका उपाध्यक्ष श्री कृष्णमणि कुइकलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मानित संस्था छ मानव कल्याण समाज धुलखेल सेवाघर र त्यस सेवाघरका व्यवस्थापकज्यूलाई पनि सम्मानको कार्यक्रम रहेको हुनाले त्यसका व्यवस्थापक सुमी मानवज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्मानित संस्था सचीतीर्थ त्रिवेणी संस्कृत गुरुकुलमका प्राचार्य अच्युत प्रसाद भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आज सार्वजनिक गरिने कृति सुभाष खड्काको जीवनी, व्यक्तित्व र योगदान नामक कृतिको कृतिकार तथा सुभाष स्मृति प्रतिष्ठानका सदस्य श्री पुण्यवती घलेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रतिष्ठानका कोषाध्यक्ष सदस्यज्यूहरू र अन्य अतिथि गणहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब हामी आसन ग्रहण पछि हामी यसलाई यथावत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउन म अध्यक्षज्यूको अनुमति चाहन्छु। र सर्वप्रथम अब हाम्रो कार्यक्रम उद्घाटन कार्यक्रम रहेको छ। पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरिदिनु हुन आजका प्रमुख अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै सुभाष खड्काको तस्बिरमा पुष्पार्पण प्रमुख अतिथि लगायत अन्य अतिथिहरूलाई गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष तथा सम्मान हरिमञ्जुश्री सरलाई पनि माल्यार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले अहिले अलिकति यहाँ मञ्चमा बोलाउन चाहिँ भुलेछु, यसको लागि म क्षमा प्रार्थी छु।
बहिनी बबिता बहिनी नमस्कार। अनि सुमी मानव आउनुभएछ यता कार्यक्रममा?
पनौतीमा हुनुहुन्छ
ए
आउँछु भन्नुभएको छ।
कति नम्बर आउने कुरा गर्नुभएको थियो अरे?
पनौतीमा
कार्यक्रम जुन छ।
63 63।
म अब क्षमा याचना गर्दै शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष तथा सम्मान सहित हरिमञ्जुश्री सरलाई सुभाष खड्काको तस्बिरमा माल्यार्पण गरी मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मालाहरू माला। अब हामी सुभाष खड्का लगायत ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट हामी मौन धारण गर्छौँ। सबैजना उठेर मौन धारणमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। र उहाँलाई माल्यार्पण गरिदिनु हुन रञ्जिता प्रजालाई अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम छ स्वस्ति वाचनको। र स्वस्ति वाचनमा सहयोग गरिदिन म हरिमञ्जुश्री सरलाई हार्दिक अनुरोध गर्दछु।
के हो थाहै भएन
भएछ र
मलाई। भयो त नि, अर्को आयो
अब हामी राष्ट्रिय गान, राष्ट्रको शान राष्ट्रिय गान गाउन लागिरहेका छौँ र यसमा पनि
होइन। राष्ट्रिय गान गर्नु पनि कता गयो थाहै भएन। के हो के हो थाहै भएन। कसरी गर्ने हो? नेसनल कसरी गर्ने भनेर नेसनल एन्थम भन्ने हुन्छ। यहाँ यही थिच्ने होइन।
अब हामी सबै सामूहिक रूपमा राष्ट्रिय गान गाउँछौँ। सबैले उठेर राष्ट्रिय गानमा सहभागी भइदिन हार्दिक अनुरोध गर्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब हाम्रो सुभाष स्मृति प्रतिष्ठानको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र यसका चाहन्छु। अब हाम्रो यो अहिले स्वागत मन्तव्यको कार्यक्रम रहेको छ र स्वागत मन्तव्य राखिदिनु हुन सुभाष स्मृति प्रतिष्ठान सदस्य तथा आजका कृतिका आज सार्वजनिकरण गरिने कृतिका पुण्यवती घलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक पूर्णबहादुर कार्की सरलाई। आज हामी सुभाष स्मृति प्रतिष्ठानको 23औं वार्षिक उत्सवमा उपस्थित भएका छौँ र यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र अतिथि गृहमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र आज हाम्रो एउटा सुभाष स्मृति प्रतिष्ठानको जीवनी सार्वजनिकरण हुँदैछ र त्यो चाहिँ सुभाषको जीवनी लेख्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि चाहिँ म सुभाष स्मृति प्रतिष्ठानलाई पनि धन्यवाद दिन चाहन्छु र जुन हाम्रो समन्वय गरिदिनु भयो हरिमनी सरलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र म एकदमै गौरवान्वित भएको छु, किनकि यस क्षणमा मैले एउटा नेपाल आमाको सपुतको जीवनी लेख्न पाएँ। उहाँले गर्नुभएका कुराहरू, उहाँका बाल्यकालहरू र उहाँको जन्मदेखि लिएर उहाँका रुचिहरू र उहाँले नेपाल आमाको लागि गरेका जुन योगदान ती सबैको अध्ययन गर्न पाएँ। त्यसलाई मैले एकमुष्ट कागजमा उतार्ने मौका पाएँ। यस्तो सुवर्ण अवसर दिनुभएकोमा म एकदमै हर्षित छु, एकदम खुसी छु।
सुभाष स्मृति प्रतिष्ठानको 23औं स्मृति दिवस तथा 21औं वार्षिक साधारण सभामा प्रस्तुत आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। देश र देशवासीको शान्ति सुरक्षामा आफूलाई समर्पित गर्न उग्र इच्छाले सुभाष खड्काले सैनिक सेवा रोजेका हुन्। आफ्ना दौतरी र सहपाठीहरूले देश विदेशका अन्य आकर्षक रोजगार र व्यवसाय अँगाले, तर उनलाई भने त्यो आकर्षक भएन। सैनिक सेवामा कार्यरत रहँदा आफ्नो काम कर्तव्य इमान्दारिताका साथ पुरा गर्दै आउनुभएका सुभाषको पिछा गर्दै सायद कुनै काल पछि लागेको रहेछ। सोही कालले 2058 साल चैत्र 7 गते साँझको समयमा सुभाष खड्काको ज्यान गएको थियो। होनहार सिपाही सुभाष खड्काको असामयिक निधनपछि उनको स्मृतिमा सुभाष स्मृति प्रतिष्ठान नामक एक सामाजिक संस्था स्थापना गरियो।
सो संस्था काठमाडौँमा दर्ता गरिएको भए तापनि यसले मुख्यतया काभ्रेपलाञ्चोक जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाइरहेको छ। आफ्नो स्थापना कालदेखि नै यसले सक्दो सामाजिक सेवामा कार्यहरू गर्दै आएको छ। यस संस्थाले समय समयमा गर्दै आएका मुख्य मुख्य कार्यक्रमहरूका विवरण वर्षेनी हुँदै आएको वार्षिक साधारण सभामा यहाँहरू समक्ष प्रस्तुत गरेर आएका छौँ। प्रतिष्ठान मार्फत विगतका वर्षहरूमा जिल्ला र राष्ट्रिय स्तरमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्न पाएका छौँ। सोही केही माध्यमिक तहका विद्यालयहरूमा अध्ययनरत विपन्न तथा जेहन्तर छात्र छात्राहरूलाई पनि छात्रवृत्ति पुर्याउन सकेका छौँ। हामी आफूले गरेका सेवा र योगदानको प्रचारबाजी गर्न इच्छुक छैनौँ। थोरै मात्रामा भए पनि सेवा गर्न पाएकोमा सन्तुष्ट छौँ। काभ्रेपलाञ्चोक जिल्ला पनौती नगरपालिका र बेथानचोक जस्ता गाउँपालिकाका विभिन्न स्थानमा गरी 600 भन्दा बढी महिलाहरूलाई दक्ष प्रशिक्षकद्वारा 6-6 महिने स्वरोजगार मूलक सिपमूलक सिलाइ कटाई तालिम प्रदान गरेका छौँ। समाजमा उदाहरणीय कार्य गर्ने समाजसेवीहरूको सम्मान गर्ने कार्यमा हामी चुकेका छैनौँ। काभ्रेपलाञ्चोक जिल्लाका विभिन्न नगरपालिका र गाउँपालिकामा पुगी प्रतिष्ठानको टोलीले जनप्रतिनिधिहरूसँग भेटघाट गर्ने गरेका छौँ। विकास निर्माणमा उदाहरणीय कार्य गर्दै आउनुभएका केही जनप्रतिनिधिहरूलाई सम्मान गर्ने गरेका छौँ। हामी कामको आधारमा कदर र सम्मान गर्दछौँ। तेरो मेरो भन्ने हाम्रो सिद्धान्त छैन र गर्दैनौँ पनि। केही आश्रममा आश्रितलाई सेवा पुर्याउन सकेका छौँ। गत वर्ष 2080 फागुन 28 गते शब्दयात्रा प्रकाशनको सभा हलमा सम्मान वार्षिक साधारण सभामा एक काभ्रेका लागि केही गरौँ भन्ने नारा लिएर हिँडेका काभ्रे सेवा समाज, 2 साहित्यसेवी मोहन दुवाल, 3 नम्बर स्वास्थ्य सेवामा उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएका अल्का अस्पताल पाटनका कुमार थापा, 4 महाभारत गाउँपालिकाका अध्यक्ष कान्छाराम जिम्बा, 5 लोकगीतमा वर्षौंदेखि योगदान पुर्याउँदै आउनुभएकी लोकगायिका सरस्वती सापकोटा, 6 नम्बर समाजसेवी डाक्टर दिलबहादुर ठोकर तामाङ, 7 नम्बर भकुण्डे ब्यासीका मुक्तिराज हुमागाई र 8 जन्मजात दुवै हात गुमाएकी पाँचखाल निवासी तुलसा कार्कीलाई सम्मान गर्ने अवसर पाइयो मिल्यो। उपरोक्त अनुसारका कार्यहरू गर्दै जान हामीसँग पर्याप्त कोष छैन, तर सदस्य महानुभावहरूको सद्भाव र संस्थागत परिवारको सहानुभूति निरन्तर जारी रहँदै आएकाले यथोचित काम गर्दै आएका छौँ र हाम्रो चाहना छ समाज सेवाका अरू धेरै कार्यहरू गर्दै जान सकौँ। यति यहाँहरूको हात हातमा पनि यो प्रतिवेदन छ। यहाँ लिखित प्रतिवेदन म यहाँहरू समक्ष यति नै प्रस्तुत गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। हस्त सबैलाई धन्यवाद, नमस्कार।
धन्यवाद सुभाष स्मृति प्रतिष्ठानका सदस्य श्री कुमाले मिराज्यूलाई प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा। अब हाम्रो आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम छ। सुभाष स्मृति प्रतिष्ठानका कोषाध्यक्ष श्री प्रदीप खड्काज्यूलाई आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुभाष खड्काको 23औं स्मृति दिवस तथा 21औं वार्षिक साधारण सभामा प्रस्तुत आब 80-81 को आर्थिक प्रतिवेदन। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सुभाष स्मृति प्रतिष्ठानका पदाधिकारी एवं सदस्य महानुभावहरू, शब्द यात्राका प्रकाशनका अध्यक्ष एवं सदस्य महानुभावहरू, अन्य गण्यमान्य सहभागीहरू, यतिखेर म स्वर्गीय सुभाष खड्काको 23औं स्मृति दिवस तथा प्रतिष्ठानको 21औं वार्षिक साधारण सभाका अवसर प्रतिष्ठानको आब 80-81 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। यस प्रतिवेदनमा संस्थानले गत वर्षको लागि विनियोजित गरेको बजेट तथा कार्यक्रममा उल्लेखित कार्यक्रमको प्रगति समीक्षा गरिएको छ। यस प्रतिष्ठानप्रति सद्भाव दर्शाई प्रतिष्ठानका कार्यक्रममा सधैँजसो उपस्थित भई प्रतिष्ठानलाई माया गर्नुहुने यहाँहरूलाई विदित छ कि विगत 2 दशकदेखि यस संस्थाले सामाजिक हितका कार्यहरू गर्दै आएको छ। आफ्नो सीमित स्रोत साधनका बावजुद सक्दो मात्रामा असल कार्यहरू गर्ने प्रयत्न गरी आएको छ। यस प्रतिष्ठानले अब 80-81 का लागि निर्धारित सबै कार्यक्रमहरू सम्पन्न हुन गएका छन्। आदरणीय महानुभावहरू, हाम्रो संस्थानले अब समाप्त भएपछि कार्यक्रममा हुन गएको आम्दानी तथा खर्चको विवरण सहित आर्थिक प्रतिवेदन तयार पारी पेश गर्न स्वीकृत लेखा परीक्षकलाई मनोनित गर्ने गरिएको छ। लेखा परीक्षकबाट प्राप्त 80-81 को आर्थिक प्रतिवेदन संलग्न पानाहरू उल्लेख गरिए अनुसार रहिआएको छ। यहाँहरूलाई सोको अध्ययन मनन गरिदिनु हुन भई रचनात्मक सुझाव पाउने आशा राखेको छु। तफसिलमा उल्लेख भएका लेखा परीक्षकद्वारा प्रस्तुत गरी प्रतिवेदनमा संलग्न पानाहरू हजुरहरू समक्ष अध्ययनार्थ पेश गरिएको छ। सोही अनुसार अध्ययन गरिबक्सेला, जुन यस प्रकार छ। 1 नम्बर स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदन 80-81, 2 नम्बर आब 80-81 को वासलास विवरण, 3 नम्बर आब 80-81 को आम्दानी खर्चको विवरण। सामान्यतः संस्थाको नियमअनुसार प्रस्तुत विषयमा सभासदहरूले समर्थन एवं स्वीकृति गर्नुपर्ने भएकोले समर्थन एवं स्वीकृतिको लागि हार्दिक अनुरोध गर्दछु। तफसिल आब 1 नम्बर आब 80-81 को लेखा परीक्षण प्रस्तुत प्रतिवेदन, 2 नम्बर आब 80-81 को 82को 81-82 को अनुमानित बजेट तथा कार्यक्रमबारे, 3 नम्बर आब 81-82 को लेखा परीक्षकको जिम्मा पनि स्वीकृति लेखा परीक्षक विश्वनाथ सुवेदीलाई चयन गर्ने बारे, 4 नम्बर साधारण सभाको निर्णय पुस्तिकामा सही गर्नुपर्ने 2 जना सदस्य महानुभावहरूको नाम चयन बारे। उपरोक्त उल्लेखित विषय उप यहाँको समर्थन हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कोषाध्यक्षज्यूलाई। अब कार्यक्रमको सफलताको लागि शुभकामना प्रदान गरिदिनु हुन पूर्व प्रधान अध्यापक एवं शिक्षासेवी श्री रामप्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पूर्ण सर। आज जुन सुभाष स्मृति प्रतिष्ठानको 21औं वार्षिक साधारण सभा तथा सुभाष खड्काको 23औं स्मृति दिवस समारोहका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन रहनुभएका सम्पूर्ण श्रद्धेय अतिथिज्यूहरू, शब्दयात्रा प्रकाशनका अध्यक्षज्यू र सुभाष स्मृति प्रतिष्ठानमा आबद्ध रहनुभएका सम्पूर्ण कार्य समितिका आदरणीय साथीहरू, एउटा हुनहार युवाको एउटा द्वन्द्वकालको समयमा दुःखद निधनको बिर्सी नसक्ने स्मृतिको रूपमा आज यो कार्यक्रम अगाडि बढिरहेको छ। हामीलाई सबैलाई थाहा छ, सुभाष स्मृति प्रतिष्ठानमा रहनुभएका सम्पूर्ण कार्य समितिका साथीहरू, आदरणीय अध्यक्षज्यूहरूले यो 23औं स्मृति दिवसभित्र जिल्लाका धेरै शिक्षा प्राप्त गर्नको निमित्त प्रयत्न गरिरहेका गरिब दुखी विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेर र महिला दिदीबहिनीहरूलाई उहाँहरूलाई हात हातमा सिप दिएर एउटा बेरोजगार अवस्थाबाट रोजगारीमा रूपान्तरण गर्ने धेरै महत्त्वपूर्ण कार्यहरू यस प्रतिष्ठानले गरेको छ। यसको लागि हामी सबै काभ्रेवासीहरूले यस प्रतिष्ठानको यो महत्त्वपूर्ण दुःखमा जीवन भोग्न बाध्य भएका व्यक्तिहरूलाई एउटा रोजगारी सिपमूलक सिप प्रदान गरेर बाँच्ने आधार दिनु जुन राज्यले गर्नुपर्ने कामहरूलाई यस प्रतिष्ठानले गरेको छ, त्यसको लागि प्रतिष्ठानलाई र प्रतिष्ठानमा रहनुभएका साथीहरूलाई धन्यवादको पात्रहरू हुनुहुन्छ। उहाँहरूले यो यस्तै संस्थाहरू जुन हाम्रो काभ्रे जिल्लामा रहेका छन्, ती विभिन्न संस्थाहरूले यस्तो महत्त्वपूर्ण र जनताहरूलाई साथ सहयोग दिने कार्यक्रमहरू संस्थाले चाहिँ त्यति गरेको देखिँदैन। त्यसैले सुभाष स्मृति प्रतिष्ठानले आगामी आउने दिनहरूमा यहाँहरूले अझ अब कुन क्षेत्रलाई बढी फोकस गरेर साथ सहयोग दिन सकियो भने र उहाँहरूको उज्जवल भविष्यको लागि कार्यक्रम बढाएर अगाडि बढ्न सकियो भने संस्थाको अझ राम्रो खालको यात्रा हुन जानेछ। र यो सुभाष स्मृति प्रतिष्ठानले गरेका धेरै, म अब यहाँ धेरै कुराहरू त यहाँ त्यस्तो खालको विवरणहरू सबैमा हामीले प्रदान गर्न सकेको भए अझ राम्रो हुन्थ्यो होला। धेरै राम्रा कामहरू यहाँले गर्नुभएको छ। प्रश्न विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेर, सिप प्रदान गरेर र विद्यालयहरूलाई, क्याम्पसहरूलाई, क्याम्पसमा पढ्ने छात्र छात्राहरूलाई उहाँहरूलाई चाहिँ धेरै साथ सहयोग उहाँहरूले प्रदान गर्नुभएको छ। देश जिल्लाका बुद्धिजीवी र विभिन्न उद्योग व्यवसायीहरू र विभिन्न साहित्य क्षेत्रमा लाग्ने व्यक्तित्वहरूलाई पनि उहाँले धेरै सम्मानपूर्वक आफ्नो जीवन जिउनको निमित्त साथ सहयोग प्रदान गरेको छ। यी धेरै महत्त्वपूर्ण कार्यहरू जुन सुभाष स्मृति प्रतिष्ठानले गरेको छ, यी आगामी आउने दिनहरूमा पनि यी कार्यहरूलाई अगाडि बढाइरहनुहोस्, कार्य समितिले यी कुराहरूलाई ध्यान दिनुहोस् भन्ने कुरो म विनम्र अनुरोध गर्दै र आगामी दिनमा सुभाष प्रतिष्ठानको सुभाषको खड्काको नाउँ अझ उज्जवल रहोस्। उहाँका नामबाट धेरै जिल्लाले चाहिँ त्यस्ता दिन दुखीहरूलाई साथ सहयोग पाओस्, यिनै शुभकामना म व्यक्त गर्न चाहन्छु। उहाँको सुभाष खड्काको उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यस प्रतिष्ठानको आगामी दिनहरूमा अझ धेरै राम्रा कामहरूसहित प्रतिष्ठान अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद रामप्रसाद सरलाई सुझाव सल्लाहको लागि पनि। र अब हामी आज सार्वजनिक गरिने सुभाष खड्काको जीवनी, व्यक्तित्व र योगदान पुस्तकको बारेमा र आज सम्मानित प्राप्त गर्ने संस्था र सम्मानित व्यक्तित्वको बारेमा संक्षिप्त जानकारी गराइदिनु हुन यस सम्मान सुभाष स्मृति प्रतिष्ठानका सदस्य एवं सम्मान संयोजक श्री हरि मञ्जुश्रीलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैमा। सभापतिज्यू, प्रमुख अतिथिज्यू, आज सम्मानित हुनुभएका, सम्मानित हुन लाग्नुभएका व्यक्तित्व, संस्था, यो समारोहमा समुपस्थित सबै मित्रहरूलाई म यथोचित प्रणाम गर्दछु। मेरो वन्दना छ सबैमा। यो जहिले पनि शब्दयात्रा प्रकाशनको कार्यक्रममा आफ्नै ढाँचाले आफ्नै तरिकाले कार्यक्रम गरिरहेको मान्छेलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो महसुस हुँदो रहेछ। फेरि आफ्नै शब्दयात्रा प्रकाशनको हल भए तापनि साथीहरू हामी आफै जम्मै भए पनि यो कार्यक्रमको मोडालिटी चाहिँ हाम्रो शब्दयात्रा प्रकाशनको अलिक फरक छ। अनि अरू अरू संस्थाको कार्यक्रममा जाँदाखेरि मलाई चाहिँ अरू अरू साथीहरूलाई शब्दयात्रा प्रकाशनको कार्यक्रममा आउँदाखेरि अप्ठ्यारो महसुस भए हुन्छ होला जस्तो लाग्यो मलाई, किनभनेदेखि मलाई पनि अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ। यद्यपि सुभाष स्मृति प्रतिष्ठानको कार्य समितिको सदस्य म पनि हुँ। स्थापना भएको 2-3 वर्षपछिदेखि म नियमित रूपमा सुभाष स्मृति प्रतिष्ठानको कार्यक्रममा जोडिएको छु। कुनै न कुनै रूपबाट यो सम्मान व्यवस्थापन गर्ने क्रममा, सामग्रीको व्यवस्थापन गर्ने क्रममा म जोडिएकै छु। पुस्तक प्रकाशनमा पनि म जोडिएकै छु। मैले नै सम्पादन गरेका धेरैवटा पुस्तक यस संस्थाबाट प्रकाशन भएका छन्। आज पनि एउटा पुस्तक सार्वजनिक हुन लागेको छ आजको समारोहमा, र आज हामी सम्मान पनि गर्दैछौँ। धेरै वर्ष अगाडिदेखि यो संस्थाले सम्मान संयोजकको रूपमा मलाई जिम्मा लगाएको छ र यो बडो कठिन काम रहेछ। कस्तो व्यक्तिलाई सम्मान गर्ने, कस्तो संस्थालाई सम्मान गर्ने एकदमै गाह्रो रहेछ कि छान्नको लागि। शब्दयात्रा प्रकाशनमा पनि त्यही समस्या छ। नेपालभरिका मान्छेबाट छान्नुपर्ने हुन्छ, कुन विधामा कुन व्यक्तिले कति योगदान गरेको छ, कुन जिल्लामा को मान्छे छ, को अग्रज हो, को कनिष्ठ हो भनेर भन्ने कुरा थाहा पाउनलाई त्यो अद्यावधिक भइराख्नलाई धेरै गाह्रो हुँदो रहेछ। शब्दयात्रा प्रकाशनमा पनि हामीलाई त्यही समस्या छ, यो सुभाष स्मृति प्रतिष्ठानमा पनि त्यही समस्या छ। हामीले सुभाष स्मृति प्रतिष्ठानको कार्यक्रममा अध्यक्षज्यू, अरू साथीहरू, म, हामी सबै भएर कसलाई सम्मान गर्ने होला भनेर छान्छौँ। व्यक्ति र संस्था छान्ने काम साह्रै गाह्रो। अनि संयोगवश अहिलेसम्म हामीले छानेको व्यक्ति अथवा संस्था चाहिँ गलत पर्यो भनेर सुन्नु परेको छैन। त्यो चाहिँ एउटा खुसीको कुरा पनि हो। हामीले यो वर्ष चाहिँ चारवटा संस्थालाई छान्यौँ। एउटा बैठक बसेर संयोजक मलाई बनाए पनि हामी सबैजना बस्यौँ। हामीले सर्वसम्मत रूपबाट छान्यौँ चारवटा संस्था। एउटा संस्था छान्यौँ नैमिषारण्य क्षेत्र विकास समिति, काभ्रे जिल्लाकै। अनि यही जिल्लामा सबभन्दा पहिलोपल्ट गुरुकुल सञ्चालन गरेको, 18वटा पुराण पनि लगाएको, धार्मिक सामाजिक कामहरू पनि गरेको हुनाले र समुदायलाई आध्यात्मिक क्षेत्रमा जागरण गराउनको लागि ठुलो भूमिका खेलेको हुनाले नैमिषारण्य क्षेत्र विकास समितिलाई चाहिँ सम्मान गरौँ भनेर हामीले निर्णय गऱ्यौँ, त्यो सल्लाह गऱ्यौँ, हामीले निर्णय गऱ्यौँ। र आज त्यो संस्था नैमिषारण्य क्षेत्र विकास समितिको तर्फबाट सम्मान ग्रहण गर्नको लागि त्यस संस्थाका उपाध्यक्ष कृष्णमणि कुइकेल यहाँ उपस्थित हुनुभएको छ। उहाँ चाहिँ संस्थापक सदस्य मध्येको एकजना हो, संस्थापक उपाध्यक्ष नै हुनुहुन्छ उहाँ। उहाँ उपस्थित हुनुभएको छ, उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। दोस्रो संस्था छ मानव कल्याण समाज नाम गरेको धुलीखेल सेवा घर हामी भन्छौँ। वृद्ध वृद्धाहरूलाई लालन पालन गर्ने, स्याहार सुसार गर्ने, पालन पोषण गर्ने एउटा संस्था छ। त्यो नेपालमा धेरै ठाउँमा छ त्यो संस्था। धुलीखेलमा पनि छ। बालबालिका राख्ने बेग्लै छ, वृद्ध वृद्धाहरू राख्ने बेग्लै छ। त्यस्ता खालका मान्छेहरू जो अपाङ्ग पनि, असहाय पनि, पीडित मान्छेहरू भएको, त्यहाँ अब वृद्ध वृद्ध मात्रै भन्न नि भएन, वृद्ध हुन बाँकी रहेका मान्छेहरू पनि त्यहाँ हुनुहुँदो रहेछ। त्यो एउटा संस्था सबैतिरबाट सहयोग मागेर ल्याएर बुढाबुढीलाई, केटाकेटीलाई पाल्नुपर्ने संस्था। त्यो संस्थासँग कृष्णमणिजीले मेरो सम्पर्क गराइदिनु भयो र र हामीले पनि शब्दयात्रा प्रकाशनबाट 5-6 जना विद्यार्थीको लागि शुल्क शब्दयात्रा प्रकाशनको तर्फबाट हामीले पनि दियौँ। अहिले हामीले चाहिँ सुभाष स्मृति प्रतिष्ठानबाट त्यही संस्थालाई केही रकमसहित, रकम त हामीले जतिवटा संस्थालाई सम्मान गर्छौँ सबैमा केही न केही रकमको बन्दोबस्त गरेका छौँ, संस्थाले गरेको छ र त्यो संस्थालाई सहयोग गरौँ, थोरै तिनो भए पनि आर्थिक सहयोग होस् र उसले गरेको कामको मूल्याङ्कन पनि हाम्रो समुदायले गरेको छ भन्ने कुरा त्यसलाई पनि अनुभूति होस् भन्ने हिसाबले एउटा संस्थाले अर्को संस्थालाई परिआएको बेलामा सहायता गर्नुपर्छ भन्ने पनि उद्देश्यले हामीले मानव कल्याण समाज धुलिखेल सेवा घरलाई सम्मान गर्ने निर्णय गऱ्यौँ कि आर्थिक सहयोगसहित, र त्यो आर्थिक सहयोग नैमिषारण्य क्षेत्र विकास समितिको लागि पनि छ। तेस्रो संस्था चाहिँ हामीले के गर्यौँ भन्ने चयन गऱ्यौँ भनेदेखि पनौतीमा रहेको सतीतीर्थ त्रिवेणी संस्कृत गुरुकुलम। अहिले गुरुकुलहरूको एकदमै सङ्कट छ। गुरुकुलहरू त धेरै खुलिरहेका छन्, तर कुनै गुरुकुल राम्रोसँग चल्न सकेका छैनन्, कुनै गुरुकुल राम्रैसँग चलेका छन्। तीमध्ये पनि राम्रोसँग चलेको गुरुकुल मध्येको एउटा चाहिँ सतीतीर्थ त्रिवेणी गुरुकुलम पनि हो भन्ने हामीले देख्यौँ। र त्यो पनि मुष्टिदान अभियान जस्तै गरी थोरै थोरै व्यक्ति, थोरै थोरै रकम भए पनि, अन्न भए पनि, पैसा भए पनि समुदायसँगै मागेर समुदायलाई नै परिचालन गरेर बटुकहरूलाई राम्रो शिक्षा दीक्षा दिने, नैतिक शिक्षा दिने, संस्कृत शिक्षा दिने काम गरिरहेको हुनाले पनौतीको सतीतीर्थ त्रिवेणी गुरुकुलमलाई पनि सम्मान गरौँ केही आर्थिक सहायता सहित भन्ने हामीले निर्णय गऱ्यौँ। चौथो संस्था चाहिँ सर्लाहीमा रहेको पद्म भुवनेश्वरी नमुना वृद्ध सेवाश्रम भन्ने संस्था हो। त्यहाँ पनि धेरैजना वृद्ध वृद्धहरू र बालबालिकाहरू बस्नु भएको छ। हाम्रो काभ्रे पलाञ्चोक जिल्लाकै वासुदेव शरण कोइराला नाम गरेको एकजना दाता पनि समाजसेवी पनि, उहाँले 2055 सालमा आफ्नो निजी सम्पत्ति 50 लाख रुपियाँ बराबरको निजी सम्पत्ति उहाँले संस्थाको नाउँमा हस्तान्तरण गरेर संस्थाको स्वामित्वमा राखेर खोल्नु भएको संस्था हो। शब्दयात्रा प्रकाशनले पनि उहाँलाई सम्मान गरिसकेको छ र त्यो संस्था चाहिँ बडो विचित्रको संस्था छ, नमुना नै छ। म पनि त्यहाँ गएको छु, बसेको छु, हेरेको छु। अनि त्यो संस्था काभ्रे जिल्लाकै मान्छेले खोलेको, सर्लाहीमा गएर 70-80 जना अहिले पनि वृद्ध वृद्धहरू बस्नु भएको छ। त्यहाँ त वृद्ध वृद्ध दिवङ औषधि उपचार त हुन्छ हुन्छ, दिवंगत भइसकेपछि हाम्रो पूर्वीय संस्कार, पूर्वीय पद्धति अनुसार त्यो दाह संस्कार कर्मदेखि लिएर 13 दिनको काजक्रिया जम्मै त्यहीँबाट हुन्छ। त्यो सुविधा भएको वृद्धाश्रम हो त्यो पद्म भुवनेश्वरी नमुना वृद्ध सेवाश्रम। एकजना भवानी कोइराला भन्ने एकजना बहिनी हुनुहुन्छ, रात दिन त्यो संस्थाको लागि खटेको खटै गर्नुहुन्छ। अनि त्यो संस्थालाई पनि केही राहत होस् भनेर हाम्रो अध्यक्षज्यूले चन्द्रबहादुर खड्काज्यूले केही दिन अगाडि केही पैसा त्यो संस्थालाई पठाइदिनु भयो। त्यो संस्थाले त्यही सुभाष खड्काको नाउँमा त्यहाँ वृद्ध वृद्धहरूलाई सबै खानपिन पनि गरायो, मुभी पनि खिचेको रहेछ, भिडियो खिचेको रहेछ। मलाई पनि आइपुग्यो, म कहाँ पनि त्यो मुभी आइपुग्यो, मैले मुभी त्यो हेरेँ। वृद्ध वृद्धहरूले खाइराखेको, भवानी कोइरालाले त्यहाँ बोलेको सबै मैले सुने, हेरेँ। त्यो संस्थालाई पनि आज हामी सम्मान गर्दैछौँ। पैसा पठाइसकेको भए पनि प्रमाणपत्र चाहिँ पछि कसैले पुर्याउने गरी आज हामीले समर्पण गर्ने निर्णय गरेका छौँ। यो चाहिँ मैले अब सम्मानसँग सम्बन्धित विवरण भने। अब अर्को हाम्रो कार्यक्रम छ आजको पुस्तकलाई सार्वजनिक गर्ने। यो शब्दयात्रा प्रकाशनमा सुभाष स्मृति प्रतिष्ठानले 1 लाख रुपियाँको एउटा अक्षय कोष राखेको छ। दुईटा संस्थाको बिचमा एउटा लिखित सम्झौता गरेर सुभाष स्मृति प्रतिष्ठानले 1 लाख रुपियाँ शब्दयात्रा प्रकाशनलाई दिएको छ र शब्दयात्रा प्रकाशनले त्यो पैसा बैङ्कमा राखेको छ र हरेक वर्ष एकजनालाई सुभाष खड्काको विषयमा अथवा सुभाष स्मृति प्रतिष्ठानको विषयमा अनुसन्धान गर्ने अनुसन्धातालाई त्यो पैसाबाट विद्वत वृत्ति दिने भनेर हामीले सम्झौतामा लेखेका छौँ। त्यही विद्वत वृत्ति अन्तर्गत गत वर्ष कालिका त्रिपाठी पन्तलाई त्यो विद्वत वृत्ति हामीले समर्पण गऱ्यौँ। उहाँले चाहिँ सुभाष खड्काको विषयमा कविता सङ्ग्रह तयार गर्नुभयो। गत वर्ष हामीले त्यो पुस्तकलाई सार्वजनिक गऱ्यौँ। यो वर्ष चाहिँ सुभाष खड्काको जीवनी, व्यक्तित्व र योगदानको विषयमा एउटा पुस्तक लेखिदिनुहोस् न भनेर हामीले पुण्यवती घलेलाई अनुरोध गऱ्यौँ। उहाँले स्वीकृति दिनुभयो। त्यही अनुरूप हामीले उहाँलाई विद्वत वृत्ति समर्पण गऱ्यौँ र त्यस पछाडि उहाँले पुस्तक लेख्नुभयो। पुस्तक लेख्नुभयो पछाडि त्यसलाई सम्पादन गर्दै जाँदाखेरि त्यो पुस्तिकाको रूपमा आयो। मैले पुस्तिका किन भनेको हुँ भने सामान्यतया 56 पृष्ठभन्दा 56 पृष्ठ वा सोभन्दा माथिको पृष्ठ भएकोलाई चाहिँ पुस्तक भन्ने र 56 पृष्ठभन्दा कम भएकोलाई चाहिँ पुस्तिका भन्ने भन्ने एउटा सामान्य मान्यता छ। त्यो मान्यता अन्तर्गत रहेर मैले पुस्तिका शब्दको प्रयोग गरेको हुँ। यो चाहिँ 56 पृष्ठभन्दा अलिक कम छ, 44 पृष्ठ हो कि जस्तो लाग्छ मलाई, त्यस्तै हाराहारीको पुस्तिका छ। र पृष्ठ थोरै भए तापनि सुभाष खड्काको जन्मदेखि निधन भएसम्मका घटनाहरू र निधन भइसकेपछि सुभाष खड्काको पिताजी चन्द्रबहादुर खड्काको सक्रियतामा उहाँले आफैले कोषमा पैसा राखेर सुभाष स्मृति प्रतिष्ठान नाम गरेको संस्था काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेदेखि यता के के कामहरू गरियो, कुन कुन पुस्तकहरू कुन कुन वर्षमा निकालियो, ती पुस्तकहरू कस्ता कस्ता छन् भन्ने विषय समेत समेटेर सुभाष खड्काको जीवनी, व्यक्तित्व र योगदान भन्ने सानो पुस्तिका तयार पार्नु भएको छ। त्यो पुस्तिका आज सार्वजनिक गरिँदैछ। अहिलेसम्म हामीले जति पुस्तकहरू निकाल्यौँ यो संस्थाबाट, सुभाष खड्कासँग सम्बन्धित किताबहरू हामीले धेरै निकाल्यौँ। सुभाष नाम गरेको स्मारिका पनि निकाल्यौँ, स्मृति ग्रन्थ भनेर पनि निकाल्यौँ, कविता सङ्ग्रह पनि निकाल्यौँ। तर यी जम्मा त्यसदेखि बाहेक हामीले धनेश्वरको अथवा अरू अरू किताबहरूको अरू अरू किताब पनि निकाल्यौँ। तर सुभाष खड्काको जीवनी भनेर छुट्टै किताब अथवा पुस्तिका अथवा पुस्तक हामीले निकालेका थिएनौँ। त्यसै भएर हामीले चाहिँ जोसुकै मान्छेले पनि यहाँ आउँदा अथवा सुभाष खड्काको विषयमा चर्चा चल्दाखेरि सुभाष खड्काको विषयमा जानकारी दिने सानो कुनै पुस्तिकाहरू केही पुस्तकहरू छैन भनेर सोध्ने गर्नुभएको हुनाले त्यो अभावको पूर्ति होस् भन्ने उद्देश्यले हामीले चाहिँ सुभाष खड्काको जीवनी, व्यक्तित्व र योगदान नाम गरेको यो पुस्तिका निकाल्ने प्रयास गरेका हौँ। यो सुभाष स्मृति प्रतिष्ठानको प्रकाशकत्वमा यो पुस्तक निस्केको छ। लेख्नु भएको हो पुण्यवती घलेले। र आज हामी केही समयपछि यो पुस्तिकालाई हामी सार्वजनिक गर्नेछौँ र यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूले त्यो पुस्तिका केही बेरपछि हात हातमा पाउनुहुनेछ निःशुल्क। र हामीले यिनै दुईटा कार्यक्रमलाई मुख्य रूपले जोड दिएर आजको कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। र मैले बोल्नुपर्ने धेरै छैन। यो शब्दयात्रा प्रकाशनमा सुभाष स्मृति प्रतिष्ठानले अक्षरकोश राखिदिएकोमा म शब्दयात्रा प्रकाशनका तर्फबाट सुभाष स्मृति प्रतिष्ठानका अध्यक्ष लगायत सबै मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र म यहाँ सुभाष स्मृति प्रतिष्ठानको सदस्य पनि र शब्दयात्रा प्रकाशनको आजीवन सदस्य पनि भएको नाताले मैले दोहोरो भूमिका खेल्नु पर्नेछ र यिनै दोहोरो भूमिका हुनाले मैले चाहिँ दुईटै संस्थाको नाम लिएर बोलिरहेको हुँ। र मैले अब धेरै बोल्नुपर्ने छैन। आजको कार्यक्रम अब अगाडि बढ्नेछ। हाम्रो निर्णयलाई स्वीकार गरेर चारैवटा संस्थाले सम्मान ग्रहण गर्न स्वीकृति दिनुभएकोमा चारैवटा संस्थाप्रति सुभाष स्मृति प्रतिष्ठानको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु। र शब्दयात्रा प्रकाशनले समर्पण गरेको विद्वत वृत्ति ग्रहण गरेर यो पुस्तिका लेखिदिनु भएकोमा पुण्यवती घलेजीप्रति पनि आभार व्यक्त गर्दछु। र यसरी तयार भएको पुस्तिकालाई प्रकाशन गर्नको लागि व्ययभार वहन गरिदिएकोमा शब्दयात्रा प्रकाशनको तर्फबाट पनि र मेरो तर्फबाट पनि व्यक्तिगत रूपबाट पनि म सुभाष स्मृति प्रतिष्ठान परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। नमस्कार।
धन्यवाद हरिमन्दिर सर यो जानकारीको लागि। अब हामी सुभाष खड्काको जीवनी, व्यक्तित्व र योगदान नामक कृतिको सार्वजनिकरण गर्नेछौँ र यसमा यो कृतिको सार्वजनिकरण गरिदिनु हुन संयुक्त रूपमा आजका प्रमुख अतिथि धर्मपति सुवेदीज्यू र अध्यक्ष चन्द्रबहादुर खड्काज्यू र सम्मान संयोजक श्री हरिमोहन श्रीलाई संयुक्त रूपमा चाहिँ सार्वजनिकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन सङ्गीता केसीज्यूलाई म अनुरोध गर्दछु। यो भर्खरै सार्वजनिकरण भएको पुस्तक वितरण गरिदिनु हुन म सम्पूर्ण महानुभावलाई वितरण गरिदिनु हुन म सङ्गीता केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई चाहिँ
किन के गर्ने? ए त्यो त्यहाँ उठाउँदैन।
आसन ग्रहणलाई जोड्न गइरहेको छु। यो मानव कल्याण समाज धुलिखेल सेवाघरका व्यवस्थापक सुमी मानव यहाँ आइसक्नु भएको छ। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सरिता प्रजालाई रञ्जिता प्रजालाई माल्यार्पण, उहाँलाई माल्यार्पण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम रहेछ सम्मान समर्पण गर्ने र यो सम्मान रहेको छ। पहिलो छ सम्मान यो नैमिषारण्य विकास क्षेत्र विकास समितिको र यसमा सम्मान पत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई र दोसल्ला वडाई आर्थिक सहयोग प्रदान गरिदिनु हुन म यस आजका अध्यक्ष चन्द्रबहादुर खड्काज्यूलाई र उपहार प्रदान गरिदिनु हुन सम्मान संयोजक श्री हरिमोहनश्रीलाई अनुरोध गर्दछु र यस कार्यमा सहयोग गरिदिनु हुन म सङ्गीता केसीज्यूलाई हार्दिक अनुरोध गर्छु। र सर्वप्रथम रहेको छ नैमिषारण्य क्षेत्र विकास समितिलाई र म बेहोरा पढेर सुनाउँछु। र सुभाष स्मृति प्रतिष्ठान बानेश्वर काठमाडौँ सुभाष स्मृति सम्मान 2081 काभ्रे प्लाञ्चोक जिल्लाको बनेपामा कर्मस्थल बनाई विभिन्न आध्यात्मिक र धार्मिक गतिविधिहरू सञ्चालन गर्नुका साथै काभ्रे प्लाञ्चोक जिल्लाको पहिलो गुरुकुलका रूपमा नैमिषारण्य संस्कृत गुरुकुलको समेत सञ्चालन गरेर पूर्वीय सनातन धर्म दर्शनको जगेर्ना, विकास र विस्तार गर्ने कार्यमा उल्लेख्य भूमिका निर्वाह गरेकोमा श्री नैमिषारण्य क्षेत्र विकास समितिलाई सुभाष स्मृति सम्मान 2081 द्वारा हार्दिकतापूर्वक सम्मान गर्छौं। हरिमञ्जुश्री सम्मान संयोजक, चन्द्रबहादुर खड्का अध्यक्ष, डाक्टर धनुपति सुवेदी प्रमुख अतिथि, दिनाङ्क शनिबार 24 फागुन 81 र यो सम्मान ग्रहण गरिदिनु हुन उक्त समितिका उपाध्यक्ष श्री कृष्णमणि कैकुलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यता आउनु होला कि कस्तो बस्नु, अझै हजुर यता बस्नुपर्ने भयो। ल
बटुकर पनि है सँगै है।
ल आउनुहोस् है त।
ल समात्नु, ल बटुकरले नि समात्नु, एकजनाले बटुकर।
Thank you. ल हात मिलाउनुहोस् त। यो धेरै ठुलो काम गरेछ। त्यसै पाइँदैन।
अर्को हाम्रो सम्मान अब सम्मानित संस्थाका उपाध्यक्ष ज्यूलाई आफ्नो मन्तव्य राखिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक आदरणीय पूर्णबहादुर कार्कीज्यूलाई। सुभाष स्मृति प्रतिष्ठानको 21औं वार्षिक साधारण सभा तथा सुभाष खड्काको 23औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमका आदरणीय सभापति तथा सुभाष स्मृति प्रतिष्ठानका अध्यक्ष चन्द्रबहादुर खड्काज्यू, प्रमुख अतिथि शिक्षाविद तथा समाजसेवी मेरा अनन्य मित्र डाक्टर धनुपति सुवेदीज्यू, शब्दयात्रा प्रकाशनका आदरणीय अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट सम्मानित हुनुभएका व्यक्तित्वज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू र आजको कीर्तिकारज्यूहरू र यहाँ व्यासमा बस्नुभएका आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू र सुभाष स्मृति प्रतिष्ठानको कार्यक्रमको लागि शोभायमान गरेर आउनुभएका सम्पूर्ण पाहुनाहरूमा म कृष्णमणि कुइकेलको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। ओम। साँच्चै नै सुभाष स्मृति प्रतिष्ठानले अघि नै हामीले सुनिसकेका छौँ, विभिन्न कार्यक्रमहरू गएर विभिन्न विधामा समाजमा राम्रो कार्य गर्ने सङ्घ संस्था र विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्दै आइरहनु भएको छ। सर्वप्रथम त म आज सुभाष खड्काको 23औं स्मृति दिवसको अवसरमा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। साँच्चै नै सुभाष स्मृति प्रतिष्ठानले यो हाम्रो समाजलाई राम्रो काम गर्नेहरूलाई अझ राम्रो प्रेरणाको रूपमा एउटा अझै प्रेरणा होस्, थप ऊर्जा होस् भन्ने हिसाबले सम्मान गर्दै गइरहनु भएको छ। र त्यसमध्ये मैले योभन्दा अगाडि पनि एउटा कर्मशीलता पुरस्कार पनि मैले पाइसकेको छु र आज पनि उहाँहरूले हाम्रो नैमिषारण्य क्षेत्र विकास समितिद्वारा सञ्चालित गुरुकुलमको जुन राम्रो कार्यको लागि उहाँहरूले हामीलाई थप ऊर्जा दिइरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म सुभाष स्मृति प्रतिष्ठानलाई। र अझै पनि सुभाष स्मृति प्रतिष्ठानले अझै समाजमा राम्रो कार्य गर्ने मान्छेहरूलाई अझै थप प्रेरणा दिँदै जानुहुनेछ भन्ने पनि आश लिएको छु। र हाम्रो परिकल्पनाकार आदरणीय हरिमञ्जुश्री अधिकारी डाक्टर इन्द्र केसीले हाम्रो पारस्परिक संस्था समन्वय समिति भनेर पनि हाम्रो एउटा हामीले बनाएका थियौँ र त्यसै अन्तर्गत आज सम्पूर्ण संस्थाको आउनु भएको छ र यसै अनुसार हाम्रो सतीतीर्थ त्रिवेणी संस्कृत गुरुकुलम चाहिँ यसमा अलिकति आबद्ध नबन्नु भएको हो कि भनेर उहाँलाई पनि आबद्धताको लागि हार्दिक अनुरोध गर्दै आज जुन सम्मान दिनुभएको छ र यसले हामीलाई अझै थप ऊर्जा भएको छ र यसै गरी सुभाषको सुवास अझै नेपालभरि अथवा विश्वभरि फैलिँदै जाओस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कृष्णमणि कुइकेल सरलाई। र अब सम्मानकै कार्यक्रम अर्को रहेको छ, मानव कल्याण समाज धुलीखेल र संस्थालाई र त्यहाँका व्यवस्थापक सुमी मानवलाई यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। म उहाँको सम्मान पत्र पढेर सुनाउँछु र मैले बेहोरा मात्रै पढेँ।
काभ्रे पलाञ्चोक जिल्लाको धुलिखेल नगरपालिका क्षेत्रमा स्थापना भई असहाय अवस्थामा रहेका विभिन्न ज्येष्ठ नागरिकहरूलाई आवास, खाना र औषधि उपचार समेतको पालन पोषण र स्याहार सुसार गरेर सामाजिक सेवाका क्षेत्रमा उदाहरणीय भूमिका निर्वाह गरिरहेको श्री मानव कल्याण समाज काभ्रे धुलिखेल सेवा घरलाई यस कार्यक्रमको निरन्तरताको कामनाका साथ सुभाष स्मृति सम्मान 2081 द्वारा हार्दिकतापूर्वक सम्मान गरिएको छ। त्यस्तै त्यहाँको व्यवस्थापकज्यूको पनि म यो सम्मानपत्रको बेहोरा पढेर सुनाउँछु। काभ्रे पलाञ्चोक जिल्लाको धुलिखेलमा श्री मानव कल्याण समाज काभ्रे धुलिखेल सेवा घरको स्थापना र व्यवस्थापन गरेर असहाय अवस्थामा रहेका विभिन्न ज्येष्ठ नागरिकहरूलाई आवास, खाना र औषधि उपचार समेतको र पालन पोषण र स्याहार सुसार गराई व्यवस्थापकीय कौशलका साथ सामाजिक सेवाका क्षेत्रमा उदाहरणीय भूमिका निर्वाह गर्नुभएकोमा तपाईँ श्री सुमी मानवलाई सुभाष स्मृति सम्मान 2081 द्वारा हार्दिकतापूर्वक सम्मान गर्दछौँ भन्ने बेहोरा रहेको छ र यो सम्मान ग्रहण गरिदिनु हुन उहाँका व्यवस्थापक सुमी मानवज्यूलाई म अनुरोध गर्छु र यसलाई प्रदान गरिदिनु हुन सरहरूलाई अघि नै भइसकेका छ, संयुक्त रूपमा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो
अब म सम्मानित व्यक्तित्व श्री सुमी मानवज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। सबैभन्दा पहिला यहाँ उपस्थित सबैजनामा म सुमी मानवको तर्फबाट नमस्कार। सबैले गर्नु भएन नमस्कार भनिन्छ। श्रद्धाले झुकेको शिर, प्रेमले भरिएको नयन, सत्यसँग जोडिएको जिब्रो, सेवा गरिरहेको हात, सत्मार्गमा लागेको पाउ अनि मुस्कुराइरहेको ओठ। हामी मानवलाई मात्र होइन, भगवानलाई, परमात्मालाई, ईश्वरलाई, हजुरहरूलाई, मलाई सबैलाई मनपर्छ। त्यसैले सबैजनाले एकपटक मुस्कुराउँदै भनिदिनु होला नमस्कार। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज सुभाष स्मृति प्रतिष्ठानको 21औं वार्षिक साधारण सभा र सुभाष खड्काको 23औं स्मृति दिवस। सबैभन्दा पहिला यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट विशिष्ट अतिथिज्यूहरू मैले देखिराखेको छु। अतिथिज्यूहरूमा सबैजसो मेरा अभिभावकज्यूहरू हुनुहुन्छ। मलाई र मानव कल्याण समाजलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। यो प्रेम प्रदान गरिदिनु भएकोमा सम्बोधन सँगसँगै यहाँहरू सबैप्रति हार्दिक आभार, साधुवाद, कृतज्ञ भाव र अहोभाव व्यक्त गर्न चाहन्छु मानव कल्याण समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। अर्को आज सुभाष खड्काज्यूको स्मृति दिवस, उहाँको आत्माको चिर शान्ति र उहाँको वैकुण्ठवासको लागि ईश्वरसँग प्रार्थना गर्दछु, हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। र मैले धेरै कुरा त थाहा पाइनँ, तर पनि धेरै कुरा थाहा पाएँ अहिले यहाँ आएर बसिरहँदा। कतिपय कुराहरू शब्दबाट भन्दा पनि भावबाट प्रकट हुँदा रहेछन्। सबैभन्दा ठुलो कुरा आज सुभाष स्मृति सेवा प्रतिष्ठानको स्थापना गरेर सुभाष खड्काज्यू नेपाली सेनामा अग्रसर, नेपाली माटोलाई माया गर्ने नेपालको एउटा अब्बल युवा, देशले गुमाउनु पर्दाको पीडा एकातिर र परिवारले गुमाउनु पर्दाको पीडा अर्कोतिर छँदाछँदै पनि त्यो पीडालाई, त्यो शोकलाई यो परिवारले, खड्का परिवारले सेवामा परिणत गर्यो भनेर थाहा पाउँदा प्रतिष्ठानको बारेमा थाहा पाउँदाखेरि एकदम खुसी लागेको थियो। त्यो खुसी म यो कार्यक्रम मार्फत पनि व्यक्त गर्न चाहन्छु। हामीले कल्पना पनि गर्न नसक्ने घटना, परिघटना र परिस्थितिबाट खड्का परिवार गुज्र्यो, तर त्यसको उपज आज के भयो भन्दा दिनदुखी असहायहरूले सेवा पाए। अनि त्यो सेवा गर्ने हामी जस्ता युवाहरूले, हामी जस्ता अभियन्ताहरूले प्रेरणा पायो नि त। यो चान्चुने कुरा होइन। यो संसारमा आजसम्म कैयौँ मान्छेहरू जन्मिए र कैयौँ मान्छेहरू मरेर गए, कैयौँ मान्छेहरूका परिवार अहिले पनि छन् र कैयौँ मान्छेहरूका परिवारै ध्वस्त भइसकेको अवस्था पनि छ। एउटा मान्छेको शोकमा परेर सिङ्गो परिवारको 12-15 जनाले नै आफ्नो कसैले ज्यान गुमाएको, कसैले आफ्नो मगजै गुमाएको परिस्थितिमा हामीले उद्धार गरेको कहानीहरू हामीसँग ताजा छ। एउटा मान्छेसँगको वियोगको पीडा खप्न नसकेर। तर मेरो गुरुदेवले मलाई भन्नुहुन्थ्यो, स्वीकारमा सुगन्धको बास हुन्छ। जुन परिस्थितिलाई हामी स्वीकार गर्न सक्छौँ त्यसले पक्कै पनि हामीलाई सुगन्ध दिन्छ। तर त्यही परिस्थिति स्वीकार्न नसक्दाखेरिका पीडाहरू हामीले प्रत्यक्ष देखेका छौँ, भोगेका छौँ र ती व्यक्तिहरूलाई अहिले पनि हामी औषधि र काउन्सिलिङ गरिरहेका छौँ। टाढा जानै पर्दैन, मैले अलिक भर्खरै पनि सेवा घरमा आउनुभएको एक ग्रुप गेस्टलाई त्यसकै बारेमा भनिराखेको थिएँ। 14 वर्षको एउटा सानो बालकले आफ्नो शरीर गुमाउनु पर्यो। अहिले पनि हजुरबुवा हजुरआमालाई महिनाको एकपटक गएर काउन्सिलिङ गरिरहेको छु मैले। अहिले पनि 3 वर्ष पुग्न थालिसक्यो। बाबुको आमाले अर्को बच्चा जन्माइसक्नुभयो, तर हजुरबा हजुरआमा अझै पनि त्यो पीडाबाट बाहिर आउन सक्नु भएको छैन। कति ठुलो विडम्बना होला सोच्नुहोस् त। तर एउटा युवा जवान परिवारको लागि मात्र होइन, आफ्नो लागि मात्र होइन, देशको लागि समर्पित भएको एउटा मान्छे यो संसारमा रहेन, तर त्यसको उपज उहाँको बाबा आमाहरू, उहाँको परिवारहरू चाहिँ आज यति सुन्दर कर्ममा लाग्नु भएको छ। यो जति ठुलो कुरा केही छैन। एकपटक उहाँहरूलाई सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र जुन सम्मान हजुरहरूले आज हाम्रो मानव कल्याण समाजलाई प्रदान गर्नुभएको छ, यो सम्मानले अझै हामीलाई प्रेमपूर्वक सेवामा अगाडि बढ्न प्रेरणा प्रदान गर्नेछ। हामी अझै कटिबद्ध भएर यो सेवालाई दिगो र प्रभावकारी कसरी बनाउने भन्नेतिर लागिरहेका छौँ। धेरैजना अहिले पछिल्लो समय मानव कल्याण समाजमा जाँदा मलाई देख्नुहुन्न, धेरैले मलाई भेट्नुहुन्न, किनभने हिजोको दिनमा प्रत्यक्ष सेवामा एक्लै हुँदाखेरिको पीडा र आज सेवामा धेरैजना युवाहरू जोडिँदाखेरिको हर्ष, यो हर्षलाई एउटा दुईटा शाखामा मात्र सीमित राख्ने, 40-50 जना आमा बुवामा मात्र सीमित राख्ने भन्दा पनि यसको दिगो व्यवस्थापन कसरी हुन सक्छ भन्नेतिर म लागेको छु अहिले। त्यसैले सेवाघरभित्रको भन्दा पनि सेवाघरलाई बाहिर कसरी चिनाउने। हिजो 10औं वर्ष हामी घरभित्रै बसेर सेवा गर्यौँ, अब घरभित्र मात्रै बसेर पनि हुँदैन है, बाहिर आउनुहोस्। तपाईँहरूको एउटा टिम चाहिँ बाहिर निस्किनुहोस्, तपाईँहरूको एउटा टिमले बाहिर सरोकारवाला निकायहरूलाई घचघच्याउनुहोस्, तपाईँहरूसँग भएको क्षमतालाई सेवाघरको चार घेराभित्र मात्रै नपस्किनुहोस्, बाहिर पनि पस्किनुहोस् भनेर हामीलाई प्रेरणा दिने अभिभावक मध्येको एकजना हाम्रो कृष्णमणि कुइकेल गुरु, हाम्रो अभिभावक र काभ्रे जिल्लाको हाम्रो अक्षय कोषको संस्थापक, स्थापनाको सुरुवात नै उहाँले गरिदिनु भएको हाम्रो मानव कल्याण समाजको काभ्रे जिल्लाको अक्षय कोषको। उहाँले बारम्बार घचघच्याउनुहुन्थ्यो। 28 किलोमा महिनाको 40,000 घर भाडा तिर्न गाह्रो थियो। उहाँले के भन्नुहुन्थ्यो, घरभित्र मात्र बस्नुभयो त्यही भएर यस्तो भएको, बाहिर निस्किनुहोस् न, तपाईँको एउटा टिम बाहिर निस्किनुहोस्, सेवाघरको चार घेराभित्र आची र सिँगान पुसेर तपाईँको सेवाघर कहीँ पुग्दैन। त्यो शब्दहरू अहिले पनि कानमा गुन्जिन्छन् र फाइनल्ली अहिले हामी बाहिर निस्केका छौँ कि यो सेवालाई कसरी अगाडि बढाउने। हजुरहरू जस्तो अभिभावकहरूको सल्लाह हेर्नुहोस् त, आज 10 वर्ष पुरा भइरहँदा, 2100 जनालाई सेवा गरिरहँदा, 1200 जनालाई परिवारमा पुनर्मिलन गराइरहँदा, 91 जनाको अन्तिम संस्कार यही हातले गरिरहँदा, नितान्त नेपालीहरूले गरेको मुठी दानबाट मात्रै चल्यौँ हामी। सरकारको नियमित सहयोग छैन, विदेशी दात्री निकायको सहयोग नलिने प्रतिबद्धता व्यक्त गरेका छौँ। किनभने विदेशीले दिने सहयोग प्रोजेक्टको हिसाबमा हुन्छ, 9 महिने प्रोजेक्ट, 18 महिने प्रोजेक्ट, 5 वर्ष प्रोजेक्ट, त्यसपछि कहाँ जाने, कसलाई माग्ने?
प्रोजेक्ट आएन भने के भन्ने? अनि अलिकति हामीलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ कि हामी पैसावादी पो हुन्छौँ कि, त्यस्तो हुनु हुँदैन भनेर हामीले स्वैच्छिक मुठी दानबाट अगाडि बढिरहेछौँ। हाम्रो 28 किलोको घर भाडामा घर नपाउँदा खोज्दै हिँड्दाखेरि हामीलाई सहयोग गर्ने पुण्यवती दिदी यहीँ हुनुहुन्छ। घर घरमा कुन चाहिँ घरमा पर्दा हालेको छैन त्यो घर चाहिँ खाली हुन सक्छ, त्यो घरमा जानुपर्छ भनेर हामी सँगै हिँड्थ्यौँ घर खोज्नलाई। र आज हरि सर जस्तो व्यक्तित्व र यहाँ मञ्चमा जति पनि हुनुहुन्छ सबैजना मानव कल्याण समाजको अभिभावक हुनुहुन्छ, हाम्रो शुभचिन्तक हुनुहुन्छ। आज जुन रकम हजुरहरूले सहयोग गर्नुभएको छ, अहिले पछिल्लो समय हामीलाई औषधि उपचार, आमा बुवाको औषधि उपचारलाई गाह्रो छ। 2 दिन मात्रै हामीले 1,05,000को औषधि किनेर लिएर आयौँ, त्यो 15 दिनलाई पनि पुग्दैन, विडम्बनाको कुरा। अहिले पछिल्लो समय औषधि प्रयोग गर्ने आमा बुवाहरू धेरै हुनुहुन्छ हामीसँग, त्यही भएर यहाँहरूले दिनुभएको सहयोगले हामी त्यही औषधि उपचारको लागि खर्च गर्नेछौँ। यो प्रतिबद्धता मैले यहाँहरूको माझमा व्यक्त गर्दै फेरि पनि एकपटक यहाँहरू सबैजनालाई हृदयदेखि नै हार्दिक आभार, साधुवाद, कृतज्ञ भाव र अहोभाव व्यक्त गर्दै म सुमी मानव यहाँहरूको माझबाट अहिलेको लागि ओझेल पर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सुमी मानवज्यूलाई। र उहाँले अहिले जुन कुराहरू व्यक्त गर्नुभयो, हाम्रो समाजको विडम्बना यही छ र औषधि उपचारको जुन कुराहरू गर्नुभयो त्यो नगरपालिका मार्फत उहाँहरूको जीवन बिमा गराउन के अरे स्वास्थ्य बिमा गराउन सकियो भने सायद मलाई लाग्छ नगरपालिकाले बिमा गरिदिन्छ, यो उसको कर्तव्यभित्र पनि छ। र उहाँहरूको भवन पनि नगरपालिकाले नै व्यवस्थापन गरेको र सुरुमा त म पनि जोडेको थिएँ र भवन खोज्ने क्रममा धेरै ठाउँमा म पनि गएको थिएँ, मैले पनि धेरै कोसिस गरेँ। हाम्रो यो तिन पिपले एकजना भाइ हुनुहुन्थ्यो, उहाँ हाम्रो हेल्प नेपाल बालगृहमा आउनुभयो, पुण्यवती मिश्र म सँगै बसेर कुरा गऱ्यौँ। सञ्जीवनी छात्रावास त्यो बेला खाली थियो, अनि त्यो छात्रावास पो गराउन सकिन्छ कि भन्ने कुरा पनि लागे, तर त्यहाँ चाहिँ प्रदेशको चाहिँ यो ल्याब चाहिँ यो भइसकेको रहेछ र धुलिखेल नगरपालिकाको मेयर पनि सामाजिक व्यक्तित्व नै हुनुहुन्छ। मलाई लाग्छ त्यो स्वास्थ्य बिमा गराउनेतिर हामी लाग्यौँ भने यसलेबाट धेरै सहयोग प्राप्त हुनेछ भन्ने कुरा राख्दै म अर्को सम्मान कै क्रममा म अगाडि लाग्छु। र यहाँ सम्मान छ यो सच्ची तीर्थ त्रिवेणी संस्कृत गुरुकुलमको लागि पनि, र उहाँ यहाँ आइपुग्नु भएको छैन, तर उहाँ यहाँ पनि संयुक्त संस्थालाई पनि र त्यहाँका सञ्चालक ज्यूलाई पनि छ। र म बेहोरा चाहिँ अहिले पढेर यो पढेर सुनाइराखेपछि आउने त्यो हुँदैन। यसको सम्मान पत्रको बेहोरा चाहिँ म पढेर यहाँ सुनाउन चाहन्छु। सम्मान पत्रको बेहोरा यस प्रकार छ। काभ्रेपलाञ्चोक जिल्लाको पनौतीमा विभिन्न भक्तजन, उदारमना दाता र सहयोगीहरूको सहयोगले आध्यात्मिक जागरण र धार्मिक गतिविधिहरू सञ्चालन गर्ने क्रममा पूर्वीय सनातन धर्म दर्शनको जगेर्ना, विकास र विस्तार गर्ने कार्यमा उल्लेख्य भूमिका निर्वाह गर्दै बटुकहरूलाई समुचित शिक्षा दीक्षाको प्रबन्ध मिलाएकोमा श्री सच्ची तीर्थ त्रिवेणी संस्कृत गुरुकुलम पनौतीलाई सुभाष स्मृति सम्मान 2081 द्वारा हार्दिकतापूर्वक सम्मान गर्दछौँ। एउटा बेहोरा छ भने अर्को त्यहाँका सञ्चालकज्यूलाई पनि यसै सम्मान गरिएको छ, त्यसको बेहोरा पनि म पढेर सुनाउन चाहन्छु। सनातन वैदिक हिन्दू संस्कृत धर्म संस्कृतिमाथि अतिक्रमण भइरहेको अवस्थामा काभ्रेपलाञ्चोक जिल्लाको पनौतीमा संस्कृत शिक्षामा आधारित श्री सच्ची तीर्थ त्रिवेणी संस्कृत गुरुकुलमको स्थापना र व्यवस्थापन गरेर विभिन्न भक्तजन, उदारमाना दाता र सहयोगीहरूको सहयोगले उत्तम व्यवस्थापकीय कौशलका साथ गुरुकुलको सञ्चालन गर्नुभएकोमा तपाईँ श्री अच्युत प्रसाद भट्टराईलाई सुभाष स्मृति सम्मान 2081 द्वारा हार्दिकतापूर्वक सम्मान गर्दछौँ। र उहाँ आइपुग्नु भएको छैन र उहाँ आइसकेपछि श्री अच्युत प्रसाद भट्टराईज्यू आउनुभयो र उहाँलाई मञ्चमा आएर आसन ग्रहण पनि गरिदिनु हुन र यो सम्मान ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिनु हुन म प्रमुख अतिथि अध्यक्ष र सरलाई अनुरोध गर्दछु।
ल, तपाईँले यो पनि पाउनुहुन्छ ल, पहिला दिइहाल्नु। यो संस्था, ए यो पनि संस्थाको लागि हजुर। यो पनि हजुरको संस्थाको लागि। यो चाहिँ व्यक्तिको लागि, यो हजुरले राख्नुहोस्।
राजेन्द्र चण्डी,
यो
धन्यवाद। अब हाम्रो अर्को सम्मान रहेको छ यो श्री पद्म भुवनेश्वरी नमुना वृद्ध सेवाश्रमलाई, र यसको पनि बेहोरा म पढेर सुनाउँछु। सर्लाही जिल्लाको जुटपानीमा स्थापना भई असहाय अवस्थामा रहेका विभिन्न वृद्ध वृद्धा र बालबालिकाहरूलाई आवास, खाना, औषधि उपचार र मरणोपरान्त संस्कार सेवा समेत गरेर सामाजिक सेवाका क्षेत्रमा उदाहरणीय भूमिका निर्वाह गरिरहेको श्री पद्म भुवनेश्वरी नमुना वृद्ध सेवाश्रमलाई यस कार्यको निरन्तरता कामनाका साथ सुभाष स्मृति सम्मान 2081 द्वारा हार्दिकतापूर्वक सम्मान गर्दछौँ। यो सम्मान सम्बन्धित संस्थालाई हस्तान्तरण गर्ने गरी सम्मान पत्र ग्रहण गरिदिनु हुन सुमन खड्काज्यूलाई म यहाँ हार्दिक अनुरोध गर्दछु। हस्त हाम्रो अब सम्मान कार्यक्रम यहीँ समाप्त भएको छ।
धन्यवाद।
अब हामी अलिक फरक रूपमा अगाडि जान लागेका छौँ र यहाँ अघि सम्मानित व्यक्तित्व अच्युत भट्टराई सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम। आज यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण मान्यवरहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म अच्युत भट्टराई र म आज सचितीर्थ त्रिवेणी गुरुकुलको प्रतिनिधि भएर यहाँ आएको छु। संस्थाको तर्फ र मेरो तर्फबाट सबैलाई नमन गर्दछु। खासै मैले यसको विषयमा म त्यति जानकार त होइन। बुवाले, चन्द्रबहादुर बुवाले हामीलाई पहिल्यैदेखि माया गर्नुहुन्थ्यो। पहिलाको दिनमा पनि धेरै नै उहाँले हाम्रो गुरुकुललाई सहयोग गर्दै आउनुभयो, हामीलाई माया गर्दै आउनुभयो र आज पनि सुभाष स्मृति प्रतिष्ठानको 21औं वार्षिक साधारण सभामा तथा सुभाष खड्काको 23औं स्मृति दिवसमा हामीलाई माया गरेर जुन यहाँ बोलाउनु भयो, माया व्यक्त गर्नुभयो, सम्मान व्यक्त गर्नुभएको छ, उहाँप्रति धेरै आभारी रहन्छु। र यो मायाको निमित्तमा, यो स्नेहको निमित्तमा भोलिको दिनमा हामीले पनि कहाँबाट कसरी के गर्न पर्ने खण्डमा हामी त्यसको लागि पनि तयार छौँ र यसै गरी बुवाको माया सधैँ प्राप्त भइरहोस् भन्ने भाव राख्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद।
अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ र यहाँ केही सहयोगको कुराहरू आएको छ र नीलकण्ठेश्वर योग साधनाबाट यो मुठी दानबाट प्राप्त केही रकम यो धुलिखेल सेवा घरलाई प्रदान गर्ने कुरो भएको छ र त्यो रकम प्रदान गरिदिनु हुन राजेन्द्र चण्डी श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु र त्यहाँको व्यवस्थापक सुबी मानवज्यूलाई ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सन्चै हुनुहुन्छ? गाह्रो नभए त निकै। यो हाम्रो थोरै हाम्रो मुठी दानबाट चाहिँ हाम्रो नीलकण्ठेश्वर योग साधना केन्द्रबाट अब मुठी मुठी गरेर दिनु धेरै।
त्यसै गरी अर्को एउटा सहयोग प्रदान गरिने रहेको छ र अघि पनि यहाँ कुरा भयो, सुभाष स्मृति प्रतिष्ठान र शब्दयात्रा प्रकाशन जोडिएको संस्था हो र यो जुजुभाइ मेमोरियल हेल्थ सर्भिस बनेपाको शालिग्राम वैद्यज्यूले शब्दयात्रा प्रकाशनलाई रु 10,000 सहयोग गर्ने गरी रकम पठाउनु भएको छ र त्यो रकम प्रकाश कायस्थज्यूलाई हस्तान्तरण गरिदिनु हुन र त्यो रकम ग्रहण गरिदिनु हुन शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष श्री हरि मञ्जुश्रीलाई म हार्दिक अनुरोध गर्दछु।
हरिगोपाल प्रधानले लिनुहुन्छ, हरिगोपाल प्रधानले लिनुहुन्छ।
हजुर, ल हरिगोपाल प्रधान सरलाई त्यो रकम ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद दाताहरूलाई। र यसै गरी सबै मनकारी हातहरू अगाडि बढ्दै जाओस्, अर्को वर्ष योभन्दा बढी सहयोग जुट्न सकोस्, यसको शुभकामना व्यक्त गर्दछु। र अब यहाँ गीति सन्देशको पालो आएको छ। यो गीति सन्देश दिलाउन म मत्स्येश्वर सापकोटाज्यू र सरस्वती सापकोटाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
गीती सन्देश।
ठिकै हुन्छ, यतिकै
नेपाल ढाक्ने स्वरलाई हो कि हलको के कुरो हो र?
सबैभन्दा पहिले गतात्मा सुभाष खड्काको आत्माको चिर शान्तिको कामना, परमधामको बास होस्, हाम्रो हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। आदरणीय सुभाष स्मृति प्रतिष्ठानका संस्थापक अध्यक्ष तथा यस मैले त शोक सभा भन्ने मन गरेँ, शोक सभा साथै स्मृति सभाका सभाध्यक्ष परम आदरणीय दाई चन्द्रबहादुर खड्काज्यू, प्रमुख अतिथिज्यू लगायत शब्दयात्रा प्रकाशनका संस्थापक अध्यक्ष परम आदरणीय मित्र हरि मञ्जुश्रीज्यू लगायत मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथि गण्यमान्य दाजुभाइ दिदीबहिनीहरू, दिदीबहिनीको सङ्ख्या चाहिँ अलिक कमै देखियो, सबैलाई एकमुष्ट हार्दिक नमन।
आदरणीय थोरै भइएछ। मेरो पनि सँगसँगै
अब यो गला अवरुद्ध हुन्छ यस्तो गीत गाउँदाखेरि, अब यसलाई गीत भनौँ कि के भनौँ, यो शोक काव्य। यहाँले के शोक के भन्नुभयो यहाँले?
मैले गीती सन्देश भन्ने शब्द प्रयोग गर्न मन लाग्यो।
गीति सन्देश भन्नुभयो, शोक काव्य भन्दा पनि हुन्छ नि होइन?
हुन्छ, किन?
गला अवरुद्ध हुँदा हुँदै पनि हामी प्रयत्न गर्छौँ है।
आउँदैन शब्द चाहिँ व्यक्त गर्दछौँ, त्यति हो।
सुभाष तिम्रो तस्बिर सजाउँछौ, छातीभित्र पीर व्यथा दबाउँछौ, गयौ छोडेर। कर्खा गाउँछौ फुलमाला चढाउँछौ दुई हात जोडेर। सुभाष तिम्रो तस्बिर सजाउँछौ, छातीभित्र पीर व्यथा दबाउँछौ, गयौ छोडेर। कर्खा गाउँछौ फुलमाला चढाउँछौ दुई हात जोडेर। कर्खा गाउँछौ फुलमाला चढाउँछौ दुई हात जोडेर। कोसिस गर्छौ मन अन्तै छल्ने, शोक सुर्ता शक्तिमा बदल्ने, गयौ छोडेर। कर्खा गाउँछौ फुलमाला चढाउँछौ दुई हात जोडेर। कोसिस गर्छौ मन अन्तै छल्ने, शोक सुर्ता शक्तिमा बदल्ने, गयौ छोडेर। कर्खा गाउँछौ फुलमाला चढाउँछौ दुई हात जोडेर।
कर्खा गाउँछौँ फुलमाला चढाउँछौँ दुई हात जोडेर। हाम्रो मूल्य दुई मुठी नुन जस्तो, तिम्रो मूल्य नम्बरी सुन जस्तो गयौ छोडेर। कर्खा गाउँछौँ फुलमाला चढाउँछौँ दुई हात जोडेर। हाम्रो मूल्य दुई मुठी नुन जस्तो, तिम्रो मूल्य नम्बरी सुन जस्तो गयौ छोडेर। कर्खा गाउँछौँ फुलमाला चढाउँछौँ दुई हात जोडेर। कर्खा गाउँछौँ फुलमाला चढाउँछौँ दुई हात जोडेर। हाम्रो नाम लाउन र खानामा, तिम्रो नाम इतिहासको पानामा गयौ छोडेर। कर्खा गाउँछौँ फुलमाला चढाउँछौँ दुई हात जोडेर। हाम्रो नाम लाउन र खानामा, तिम्रो नाम इतिहासको पानामा गयौ छोडेर। कर्खा गाउँछौँ फुलमाला चढाउँछौँ दुई हात जोडेर। कर्खा गाउँछौँ फुलमाला चढाउँछौँ दुई हात जोडेर। यसमा एउटा फोटो लिइदिनु होला। हाम्रो नाम लाउन र खानामा, तिम्रो नाम इतिहासको पानामा गयौ छोडेर। कर्खा गाउँछौँ फुलमाला चढाउँछौँ दुई हात जोडेर। कर्खा गाउँछौँ फुलमाला चढाउँछौँ दुई हात जोडेर। कर्खा गाउँछौँ फुलमाला चढाउँछौँ दुई हात जोडेर।
यो शोक गीत सन्देशका लागि मत्स्येश्वर सापकोटा दम्पतिज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब शुभकामना मन्तव्य राखिदिनु हुन पूर्व प्रशासक तथा साहित्यकार श्री हरि कोर्कारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस चलेको छैन त, सुनिन्छ। यस सभाका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यस समारोहमा, यस सभामा उपस्थित सम्पूर्ण गण्यमान्य महानुभावहरू, सर्वप्रथम त आज मलाई यो कार्यक्रममा आउने अवसर जुटाइदिनु भएकोमा सभापतिज्यूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। दुर्भाग्यको कुरा गरौँ, सुभाषजीको अन्तिम क्षणमा म त्यहाँको प्रमुख जिल्ला अधिकारी थिएँ। अब यी उहाँको यो त्यो बेलाको घटनाहरूलाई कोट्याएर म अहिले खास गरेर उहाँको पितालाई बिर्सिँदै गएको घाउ कोट्याउन मलाई इच्छा छैन। यो सबैलाई बिर्सेर जाने एउटा जानु पर्दो रहेछ। जीवनमा यी यस्ता घटना समय समयमा परिआउँदा रहेछन्। तर त्यो घटना वास्तवमा दुर्भाग्यपूर्ण नै थियो। एउटा होनहार मान्छे आफ्नो ड्युटीमा राम्रोसँग खटेको थियो। जिल्लाको परिस्थिति कस्तो थियो भन्नु छ भने म भर्खर माघमा गएको थिएँ त्यहाँ प्रमुख जिल्ला अधिकारी भएर, मङ्सिरमा होला सङ्कटकाल लागेको थियो। अब मेरो पनि त्यो नयाँ ठाउँ थियो। उहाँ सुभाषजीलाई चाहिँ मैले अब चन्द्रबहादुर सर मेरो पहिला हाकिम पनि, उहाँ प्रमुख जिल्ला अधिकारी हुँदाखेरि म उहाँको एसिस्टेन्ट थिएँ। त्यो हुनाले उहाँ हाम्रो छोरा सरहको मान्छे हुनुहुन्थ्यो सुभाषजी।
अनि मैले गएपछि सोध्ने सेक्युरिटीको बारेमा सम्पूर्ण कुरा बुझ्ने त प्रहरी र आर्मीसँगै हो। अब आर्मीको त्यहाँ टुक्री थिएन पहिला, खाँदबारीमा चाहिँ भोजपुरबाट एउटा टुक्री गरेर बसेको रहेछ। र खाँदबारी पनि यस्तो जिल्ला हो त्यो सङ्खुवासभा कि पूर्वाञ्चलमा सबभन्दा पहिला जनसरकार गठन भएको जिल्ला पनि हो त्यो, बडा जटिल थियो। अब अनि मैले उहाँसँग सल्लाह त लिनै पर्यो, के छ कसो छ जिल्लाको परिस्थिति। म पनि भोजपुरको मान्छे भएको र जिल्लामा अलिअलि नातेदारहरू त्यो जिल्लामा पनि भएको हुनाले केही कुरा त मलाई पनि थाहा थियो, तर भित्री कुरा त थाहा हुन्न र प्रशासनका भित्र सुरक्षाका कुरा त थाहा हुन्न। अनि कुरा गर्ने क्रममा उहाँले भन्नुभयो, सर बाहिरबाट हेर्दाखेरि त सिचुएसन त्यस्तो खासै डरलाग्दो छैन, तर भित्रभित्र सल्किएको छ। हामीसँग यहीँ आएर राम्रोसँग हामीलाई प्रशासनिक हिसाब किताबले सरसहयोग गर्ने मनस्थिति देखाउने मान्छेहरू पनि भित्रभित्र अर्कोतिर लागेर षड्यन्त्रहरू गरिरहेको परिस्थिति पनि छ, बडा होस गर्नुपर्ने अवस्थै छ भन्नुभएको थियो। र अब उहाँसँग सल्लाह गर्दाखेरि राति चाहिँ कर्फ्यू लगाउनुपर्छ भन्ने सल्लाह दिनुभयो उहाँले। मैले कर्फ्यू लगाउँदाखेरि मान्छेलाई झन् कर्फ्यू नै लगाउन थालेपछि त धेरै आपत्ति, धेरै धेरै नै नराम्रो अवस्था रहेछ भन्ने लागेर फेरि मान्छेहरू त्यहाँ आत्तिने हुन् कि भन्दाखेरि सेक्युरिटी गर्नको लागि अब कर्फ्यू हुँदाखेरि चाहिँ सक्कली मान्छेहरू जो सोझा सादा मान्छे छन्, जो शान्ति सुरक्षा चाहन्छन्, ती मान्छे त सबै आफ्नो ठाउँमा बस्छन्, शान्त हुन्छन्। र बाहिर जुन अरू रगरग गर्ने मान्छेहरू हुन्छन् ती मान्छेहरू चाहिँ हामीलाई छुट्याउन सजिलो हुन्छ भन्ने खालको सल्लाह दिएपछि मैले अब भित्री मनले त त्यो सुरक्षाको लागि त्यस्तो आपत्तिजनक होला भन्ने नलाग्दा नलाग्दै पनि हामीले निर्णय गऱ्यौँ कर्फ्यू लगाउने। र उहाँको अन्तिम भएको दिन पनि कर्फ्यू नै थियो, भर्खर कर्फ्यू सुरु भएको थियो। अब त्यो घटना भयो, एउटा भर्खर आर्मीमा भर्खर पढाएको एउटा टुसो जो बढ्दै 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 भोलि माथिसम्म पुग्ने ख्वाब राख्थ्यो, त्यस्तो व्यक्तिलाई गुमाउनु पर्दा हामीलाई दुःख पनि लाग्यो। दुःख लाग्नु स्वाभाविकै पनि हो। चन्द्रबहादुर सरको पहिला एसिस्टेन्ट भएको नाताले मैले त्यो खबर तुरुन्त दिन पर्थ्यो, तर सकिनँ। आर्मीको आफ्नै तरिकाको त्यो अब त्यो घटना पनि एउटा विशेष किसिमको घटना भएको हुनाले त्यहाँ गुपचुप धेरै गराइयो। मैले नै पनि थाहा पाउनलाई टाइम लाग्यो। एकछिन अब नजिकै म बसेको ठाउँबाट 100 मिटर पनि थिएन होला घटना भएको, कानैमा गोली पड्के जस्तो पड्कियो। अब कसैले केही खबर ल्याएन। मैले मेरो एउटा म त आर्मीकै बिचमा हुन्थेँ, आर्मी हाम्रै वरिपरि जिल्ला प्रशासनमै आएर राति सुत्ने ओर्ने सबै ती हुन्थ्यो, म आर्मीकै बिचमा थिएँ। अनि मैले प्रहरी मेरो एउटा चाहिँ गार्डलाई चाहिँ जा त बुझेर आइज त के रहेछ, सुभाषजीलाई भेटेर आइज त भनेर पठाउँदाखेरि त्यो मान्छे आएर निहुरेर बसिरह्यो एकछिनपछि। अनि के हो भन्दाखेरि त्यसले बोल्न सकेन। अनि सुभाष सर त हुनुहुन्न भन्यो। अब मैले अनुमान गरेँ बाहिरबाट गोली आयो होला, तर अब अर्कै किसिमको दुर्भाग्य रहेछ ती कुराहरू। अब त्यस्तो भएपछि अनि फेरि आर्मीको आफ्नै एउटा अनुशासन, आफ्नै भित्री अब के के हो, अनि हामीलाई नै एक प्रकारको सल्लाह नै भयो, यो समाचारहरू चाहिँ जहाँ जहाँ जानुपर्ने हो त्यो हाम्रै तर्फबाट जान्छ, सरले यसलाई चाहिँ नगरौँ भनेको हुनाले मैले आफ्नो मन्त्रालयमा शुद्ध पनि यस्तो घटना भयो भनेर भनिनँ। अनि उताबाट यता आर्मीकोबाट गएर गइसकेपछि मात्रै उताबाट फोन आएपछि मात्रै मैले यस्तो भयो भन्दाखेरि तैँले किन नभनेको त भन्दाखेरि मलाई यस्तो निर्देशन गरियो भन्नु मलाई कर लागेको थियो। भन्दाखेरि म आफू त्यहाँ प्रमुख जिल्ला अधिकारी जस्तो एक्टिभ पनि हुन सकिनँ, परिस्थिति त्यस्तो बनाइयो त्यहाँ, त्यस्तो भयो। खैर अब यी धेरै अगाडिका कुरा हुन्, अब 22-23 वर्ष भइसक्यो, अब घाउहरू पुरानो हुँदै गएका छन् र ती घाउ पुराना भएर खाटा बसुन् र उहाँको स्मृतिले उहाँको परिवारलाई अहिले जसरी एउटा सामाजिक काममा चाहिँ अगाडि बढ्न एउटा मन भएको छ, त्यो मन चाहिँ अझ फस्टाओस्, अझ फैलियोस् भन्दै म सुभाषजीको दिव्यलोकमा उहाँको चाहिँ आत्माले शान्ति पाएर बसोस् भन्ने कामना गर्दै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र मसँग धेरै कुरा भन्न पनि छैनन्, हामीहरू जसलाई पनि यस्तो पर्न सक्छ, हामीले यस्ता दुःखका कुराहरूलाई चाहिँ भुल्न र त्यसलाई चाहिँ कुनै एउटा समाजमा कुनै राम्रो काम गर्नमा लगाउनु पर्छ भन्ने प्रेरणा पनि हामीले खड्का सरको परिवारबाट पाएका छौँ भन्ने मलाई लागेको छ। यी कुराहरू हामीले समाजमा सिक्दै पनि जानुपर्ने हुन्छ। मान्छे हामी धेरै स्वार्थी भएर बस्दाखेरि पनि समाज अगाडि बढ्न सक्दैन, समाज एउटा समाज जस्तो हुँदैन। अनि फेरि कुण्ठित भएर घाउचोट सम्झेर मात्रै बस्दा पनि समाज झन् साह्रो त्यो त झन् त्यो त ध्वस्ततिरै जान्छ। त्यस कारण यो कार्यक्रमहरूबाट म योभन्दा पहिला पनि यो कार्यक्रममा समावेश भएको छु। मैले पनि केही प्रेरणाहरू पाएको छु, केही महसुस गरेको छु। अरू मान्छेहरूलाई पनि मैले यस्तो कुराहरू गर्नुपर्छ, गर्दाखेरि यस्तो हुँदो रहेछ भन्ने कुरो सुनाएको छु र यस क्रममा हामी अगाडि बढौँ भन्ने कामना गर्दै आज सम्मानित हुनुहुने संस्था र व्यक्तिहरूलाई बधाई दिँदै उहाँहरूको आफ्नो आफ्नो फिल्डमा उहाँहरू अझ अगाडि अझ सक्रिय भएर लाग्नुहोस् भन्दै मलाई पनि अब यो एउटा म पनि अलिकति आजकल रिटायर भएर बसेपछि अलिक आध्यात्मिक अलिअलि पढ्ने किताबहरू धर्मशास्त्रहरू हेर्ने गरेको हुनाले आफूले गरेको धर्म त्यो प्रचार नगर्नु अरे, बढ्छ अरे, पाप चाहिँ प्रकट गर्नु अरे, गरेको पापहरू प्रकट गर्दाखेरि चाहिँ पाप घट्छ अरे। हुँदाखेरि मैले अहिलेसम्म साँच्चै भन्ने हो भने सामाजिक काममा दिल खोलेर सेवा गरेको छैन। कहिलेकाहीँ विभिन्न काममा आएर मागिहाले भने भनिहाले भने गर्ने भनेको कुरा त्यो छुट्टै भयो। भित्री हृदयदेखि त्यस्तो मैले गरेको थिइनँ र यस्तै कार्यक्रमहरू आउँदाखेरि चाहिँ यस्तो कार्यक्रममा मैले पनि हात हाल्नुपर्छ भन्ने नलागेको होइन र आज पनि केही मलाई लागेको छ। यो कुरा म प्रकट त गर्दिनँ। एक दुई दिनमा म केही सहयोग कसैलाई गर्छु भन्ने चाहिँ मेरो मनमा आज यो कार्यक्रमले पलाएको कुरा चाहिँ म साथीहरूसँग व्यक्त गर्दै अब यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु र बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हरि सरलाई। र आजको कार्यक्रमले उहाँको मन परिवर्तन भएको कुरा जुन व्यक्त गर्नुभयो यसको लागि पनि विशेष धन्यवाद। र समाजमा हामी जति पनि लागेका छौँ आफ्नोबाट अरूको मन परिवर्तन गराएर अरूको मन पगालेर केही पैसा झारेर हामी सेवा गर्नतिर लागेका छौँ। अहिले नै यहाँ दुईजनाबाट जुन सहयोग प्राप्त भयो त्यो नै उहाँको मन पग्लिएर नै हो। र जस्तो मानव धुलिखेल सेवा घरको व्यवस्थापकज्यूले जुन मन्तव्य राख्नुभयो तत्कालै हाम्रो राजेन्द्र चन्दी श्रेष्ठज्यूको मन पग्लियो। उहाँले केही नै बरु मुठी जानुहोस्, केही रकम अहिले उहाँले प्रदान गर्नुभयो, सायद उहाँले आफ्नो गोजीबाट राख्नुभयो होला। र यस्तै हुँदै जाओस् भन्ने म कामना गर्दछु। र अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अब हाम्रो कार्यक्रम रहेको छ प्रमुख अतिथिज्यूको मन्तव्य सुन्ने र प्रमुख अतिथिज्यूलाई उपहार प्रदान गर्ने कार्यक्रम रहेको छ। र त्यो उपहार प्रदान गरिदिनु हुन म आजका अध्यक्ष श्री चन्द्रबहादुर खड्काज्यूलाई अनुरोध गर्दछु र साथै ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु र ग्रहण पश्चात आफ्ना भनाइहरू राखिदिनु हुन अथवा उद्घाटन मन्तव्य राखिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु।
आज सुभाष स्मृति प्रतिष्ठानको 21औं वार्षिक साधारण सभाका सभापतिज्यू चन्द्रबहादुर खड्का र मञ्चमा आसीन मैले हरि मञ्जुश्री सरलाई चिन्छु र रिटायर नेपाल निजामती सिडिओ साहब र म चिन्छु हाम्रा छिमेकीहरू, म पनि यहीँ धुलीखेलकै हो र गुरु अनि धुलीखेल सेवाघरको व्यवस्थापक, यहाँलाई धेरै धेरै धन्यवाद। म त्यति राम्रो हजुरको जस्तो शब्द उच्चारण आउँदैन, म कम कम बोल्छु। अनि मैले देखेको छु मेरो अनन्य मित्र, मैले नाम छुटाउनै हुँदैन, बलराम सर, हामी सँगै केही समय हामी सँगै पढेको साथी पनि हौँ। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो तर्फबाट सादर प्रणाम। अब म काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन गरिराखेको छु र मैले आज यो सौभाग्य प्राप्त गरेँ। मलाई यो सौभाग्य दिनुहुने जो जति जसको मनमा मेरो नाम आयो, म उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्दछु। र मलाई कस्तो लाग्यो भने कम्तीमा तपाईँहरूको दिमागमा मेरो नाम आउनु पनि कहीँ कहीँ भगवानले त्यो जुराएको हुनुपर्छ। आजकल म पनि सरले भने जस्तो अलिकति आध्यात्मिकतातिर म ढल्किसकेँ। अब सम्भवतः अलिकति बुढो भएर पनि होला र हुन त देख्नमा त्यस्तो लाग्दैन, तर पनि अब करिब करिब एज पनि भएर होला। र मलाई आजकल कस्तो लाग्छ भने हामीले हाम्रो समाजका मूल्य मान्यता बिर्सिसक्यौँ। मलाई उदेक लाग्छ, म यही धुलीखेल यो बखुन्डोलमै बस्छु, मेरो घर पनि त्यहीँ छ। हुन त म पर्वतको मान्छे, म काठमाडौँ विश्वविद्यालयमा काम गर्ने सिलसिलामा यहाँ आएँ र यहीँकै मूल्य र मान्यता मैले बोकेर अगाडि बढेको छु। तर पनि मलाई समाजमा यो अहिले आएको परिवर्तनले कता कता त्यो परिवर्तनमा अहिलेका युवाहरूको गल्ती होइन, अहिलेको बच्चाहरूको गल्ती होइन, त्यो हाम्रो गल्ती हो जस्तो लाग्छ। त्यो हाम्रो गल्ती हो, त्यो हाम्रो समाजको गल्ती हो, त्यो हाम्रो विद्यालयको गल्ती हो, त्यो हाम्रो युनिभर्सिटीको गल्ती हो, त्यो हामी सम्पूर्ण जो शिक्षा क्षेत्रमा लागेका छौँ त्यो सबैको गल्ती हो। म एकजनाबाट परिवर्तन आउँछ भनेर म अपेक्षा गर्न सक्दिनँ। मैले देख्छु पानीको अभाव हुँदा मैले यसो रिसर्च गरेँ, थोरै अनुसन्धान गरेँ, आएको पानी यत्तिकै खुला छोडिदिएको छन्। अब त्यो बच्चा बच्चीमा स्कुलले त्यो सिकाएन, सर म्यामहरूले त्यो कुरा सिकाइदिनु भएन। त्यो पाठ्य पुस्तक र हजुरको अब यो करिकुलममा त्यो कुराहरू भएन। हाम्रा बच्चा बच्चीहरू जब 10 कक्षामा पुग्छन्, मलाई लाग्छ कि तिनीहरू यो देशको लागि बनेकै होइनन्। भनेपछि कति राम्रो हाम्रो संस्कार थियो, कति राम्रो हाम्रो शिक्षा थियो, जो गुरुकुलबाट विभिन्न कुलमा पुग्यो। त्यो जब विभिन्न कुल यो भित्रियो, त्यो भित्रिसकेपछि हाम्रो कल्चरमा क्षति भयो, हाम्रो संस्कारमा क्षति भयो, हाम्रो मूल्य मान्यतामा क्षति भए। ती क्षति भएका कुराहरू फेरि हामीले पुनर्स्थापना गर्नुपर्छ भन्ने यी मैले पनि जीवनको यत्रो वसन्त पार गरिसकेपछि बल्ल आएर मलाई रियलाइजेसन हुँदो रहेछ। भनेपछि त यो त धेरै लेट भयो। भनेदेखि अब हामीले के बुझ्नु जरुरी छ भनेदेखि हाम्रा समाजका युवाहरूले, हाम्रा समाजका शिक्षित मान्छेहरूले के भन्न सक्नु भने म यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने म लिन्न, म तिमीले दिएको आर्थिक सहयोग लिन्न, म मेरो आफ्नै खुट्टामा उभिन्छु, म केही गरेर देखाउँछु, म आफ्नै उद्यम गर्छु, म आफैमा स्वावलम्बी हुन्छु, ममा नैतिकता छ, ममा भ्यालु छ, नेपालको भ्यालु छ, मेरो कल्चर, मेरो सोसाइटी, मेरो परिवार, मेरो धुलीखेल, मेरो वडा नम्बर 4 मेरो लागि सबैभन्दा ठुलो प्यारो हो भन्ने मूल्य र मान्यता अब हामीले सिकाउनु पर्ने आवश्यकता छ। हाम्रा बच्चा बच्चीहरूले मलाई अमेरिका मनपर्छ अरे, मलाई जापान मनपर्छ अरे, मलाई चाहिँ नि युके मनपर्छ, मलाई अस्ट्रेलिया मनपर्छ, छ्या यस्तो पनि हाम्रो देश, यस्तो पनि हाम्रो देश। त्यो एक दिन आउँछ जो मलाई थाहा छ कि जसरी अहिले थोरै भए पनि थोरै विश्व जगतमा हलचल मचिएको छ, पक्कै पनि ती जम्मै नेपालीहरू जो नेपाललाई माया नगरेर छोडेर गएको छन्, यी केही गर्न सकिन्छ भन्ने हुँदाहुँदै पनि मातृभूमिलाई चाहिँ नि छोडेर गएको छन्, उनीहरू एक दिन पक्का पक्की यो माटो रहेछ सही र यहाँ नै केही गर्न सकिँदो रहेछ भनेर फर्केर आउने दिन पनि पक्कै आउँछ। यो समयले ल्याउँछ। समयभन्दा ठुलो बलवान यो संसारमा के पनि हुन सक्दैन र त्यही समयलाई छिटो ल्याउनका लागि हामी जस्तो शिक्षा क्षेत्रमा लागेको मान्छेले यहाँ भइराखेका गतिविधिहरूलाई अनुसन्धान अन्वेषण गरेर यसको सही निचोड के हो भन्ने कुरा समाजमा लिएर आउनु असाध्यै जरुरी छ। मैले यो कुरा पनि भने र अर्को कुरा मैले के देखिराखेको छु भनेदेखि जस्तो हाम्रा बालबच्चाहरूमा इमानदारिता गुमेर गएको छ। गल्ती गर्ने हुन्न, गल्ती गर्न पाइन्छ, गल्ती गरेर सिक्ने हो र मैले गल्ती गरेँ म माफ पाऊँ भन्न उनीहरूको हात उठ्दैन। आएका पर पाहुनाहरूलाई चाहिँ नमस्कार गर्न त्यो हामीले सिकाएनौँ, सिकेकै छैनन्। ए उहाँ त हाम्रो आफ्नै मान्छे हो, नमस्कार गरेन भन्दाखेरि गर्छन्, त्यो के गरेको भनेपछि यो संस्कार भनेको परिवारले सिकाउने हो। सबैभन्दा पहिलो कुरा तपाईँ हामीले जस्तो किसिमको आचरण व्यवहार प्रदर्शन गर्छौँ हाम्रा बच्चाहरूले त्यही सिक्ने हो र त्यही भ्यालु सोसाइटीमा घुम्ने होस्। त हामीले हाम्रा बच्चाहरूलाई अलिकति संस्कार सिकाएनौँ। अब थोरै शिक्षामा लगेर पनि हेर्छु, मेरो बच्चाहरू पनि एसओएसमा पढे। एसओएसको एउटा कार्यक्रममा म गएँ, त्यहाँ जाँदाखेरि त्यो एउटा बट्टामा खाना दिनुभएको थियो, रियल, त्यसपछि मिठाई अनि समोसा दिनुभएको थियो। त्यहाँ मेरो बच्चाले के भन्यो भने हामी दुवैजना श्रीमान श्रीमती गएको थियौँ, यहाँ त फाल्नु हुँदैन, त्यो खाइसकेपछि त्यो लगेर एउटा डस्टबिनमा फाल्नुपर्छ यहाँ, त्यही मेरो बच्चाले भन्ने। तर घर आएर आफ्नो घरमा त जहाँ पनि फाल्ने। अनि मैले चाहिँ नि प्रश्न गरेँ, ए नानी हो तिमीहरूले त त्यो स्कुलमा त हामीलाई पनि लगेर डस्टबिनमा फाल्न भन्छौ, घरमा त तिमीहरूले जहाँ पनि फाल्छौ, फोहोर गर्छौ, किन यस्तो? अनि उनीहरूले जवाब दिन सकेनन्। मैले एसओएसको ईश्वरी सर हुनुहुन्थ्यो, मैले गएर भने, सर मैले यो भ्यालु हेर्नुहोस् है, भ्यालु भनेको यो तपाईँहरूले इन्कल्केट गर्ने बेलामा थोरै गल्ती भयो कि सर, यो भ्यालु भनेको कस्तो चिज हो भने हुन त सिकिन्छ र सिकाउने कुरा यही व्यवहार तपाईँले घरमा पनि प्रदर्शन गर्नुपर्छ है भन्ने रूपमा उहाँहरूले सिकाइदिनु भएन। त्यो हुँदाखेरि घरको भ्यालु फरक भइदियो, स्कुलको भ्यालु फरक भइदियो। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा हजुरलाई म निवेदन गर्न चाहन्छु कि जोसँग अनेस्टी छ हैन, यो इमान्दारिता छ, त्यसपछि रिस्पेक्ट छ, कम्प्यासन छ, इम्प्याथी छ अरूलाई, जस्तो अघि सरलाई मन भरेर आयो, उहाँ खप्न सक्नु भएन। मलाई पनि लाग्छ मेरो आमा स्वर्गवास भएको एक वर्ष भयो, अझै पनि म त्यो ट्रमाबाट बाहिर आउन सकेको छैन। त्यो एज पुगेर जानेको त त्यस्तो हुन्छ भने भनौँ न, एजै नभए कति गाह्रो होला, कति अप्ठ्यारो होला। भनेपछि अहिलेको बच्चाहरू छिमेकमा कोही बितिराखेको छ, उनीहरूलाई त्यसको कुनै पनि मतलबै छैन कि मैले अरूलाई गाह्रो अप्ठ्यारोमा सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ, म खट्नुपर्छ। त्यो किसिमको संस्कार न फ्यामिलीले दियौँ, न समाजले दियौँ, न एजुकेसन हाम्रो करिकुलममा भयो, न हाम्रो चाहिँ नि युनिभर्सिटीको एजुकेसन सिस्टममा भयो। यसले गर्दा मलाई लाग्छ हाम्रो समग्र शिक्षामा पनि संस्कारयुक्त शिक्षा, मैले किन पनि तपाईँलाई पटक पटक भनेको छु भने यो देशलाई मास्नको लागि त के गरियो भने जो नैतिक र व्यावसायिक शिक्षा भनिएको थियो त्यो राम्रो होइन भनेर चाहिँ जब फाल्न लगाइयो, त्यसपछि हाम्रो समाजमा आएको यो इरोजन, म यसलाई इरोजन भन्छु, समाजमा आएको यो क्षति जुन कहिल्यै पनि यसलाई चाहिँ नि परिपूर्ति गर्न नसक्ने लेभलमा गयो। जुन हाम्रो बहुजाति बहुभाषी हामी सँगै मिलेर बस्न सक्ने जुन टोलरेन्स क्यापासिटी हामीमा थियो, सहनशीलता हामीमा थियो, त्यो गुमेर गएको अवस्था छ। एक दिन यस्तो दिन आउँछ यदि हामीले यसलाई छिटै सानै बच्चादेखि यो भ्यालु एजुकेसन हाम्रा बच्चाहरूलाई के राइट हो के रङ हो, मैले के गर्नुहुन्छ मैले के गर्नु हुँदैन, यी आदि कुराहरू करिकुलम मार्फत फ्यामिली मार्फत हामीले चाहिँ फेरि पुनर्जागरण गर्न सकिएन भने हाम्रा बच्चा बच्चीहरू पछि गएर मान्छे त होलान्, केही त गर्लान्, तर असल मान्छे हुन सक्दैन। हामीले अपेक्षा गरेको भनेको असल मान्छे हो। त्यो असल मान्छेका लागि पक्कै पनि हामीले यो भ्यालु एजुकेसनमा अब जोड दिनु पर्यो, संस्कारयुक्त एजुकेसनमा चाहिँ फोकस गर्नुपर्छ भन्ने एडभोकेसी हरिमञ्जुश्री सर यहाँ हुनुहुन्छ, मेरो तर्फबाट पक्का पनि हुनेछ। र म अस्ति हामी।
कार्यक्रम जहिले कहिले गर्दाखेरि पनि अब सुभाषको प्रसङ्ग जोडिन स्वाभाविकै हो र त्यसमा हल्का फल्का भनौँ कि अब म एक किसिमले संवेदनशील हुन पुग्दछु र यो एक किसिमले आफ्नो बहसदेखि बाहिरको कुरो हुँदो रहेछ। त जे होस् र प्रगति प्रतिवेदनमा प्रस्तुत गरे झैँ कि हामीले जो सकेको एउटा समाजसेवाका काम कुराहरू गर्दै आएका छौँ विगत 23 वर्षदेखि र हामीलाई अझै गर्ने मन छ, तर अब हाम्रो सीमित स्रोत साधनका कारण चाहे जति हामीले केही गर्न सकेका छैनौँ। र आर्थिक प्रतिवेदनको सिलसिलामा कोषाध्यक्ष प्रदीप खड्काले प्रस्तुत गर्नुभयो कि हाम्रो स्थिति सामान्य हो, तर अब हामी धेरै गर्न चाहन्छौँ, धेरै चाहिने एउटा हाम्रो इच्छा छ, तर इच्छा गरेर मात्र नहुँदो रहेछ कि परिस्थितिले त्यो सबै जुटाइदिनु पर्ने रहेछ। त जे होस्, यहाँ समाजसेवाको एउटा मैले उल्लेख गरेँ, तर समाजसेवाको चाहिँ एउटा दौरानमा यहाँ जसरी र यो मानव सेवा समितिको व्यवस्थापक जो मानव बहिनीले एउटा बडो चाहिने आकर्षक ढङ्गबाट बडो चाहिने एउटा मानवीय हृदयका साथ यहाँ उहाँहरूले चाहिँ गर्दै आएको सेवा र मानवको चाहिने जो एउटा मानवीय धर्म चुकाएको कुराहरूलाई जसरी उल्लेख गर्नुभयो त्यसबाट हामी धेरै प्रभावित भएका छौँ। र त जे होस्, र आजको दिनमा अब यसरी जो हाम्रो लामो समयसम्म सञ्चालित यो कार्यक्रममा धैर्यपूर्वक बसी र हामीलाई सहयोग पुर्याइदिनु भएकोमा सम्पूर्ण मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन जुन संस्था सम्मानित हुनुभएको छ र उहाँहरूलाई भनौँ कि एक किसिमले सम्मानको लागि यहाँ आएर हाम्रो भनौँ कि एउटा सानो भए पनि चाहिने एउटा सम्मान स्वीकार गर्नुभएको छ, उहाँहरूप्रति म अझ बढी आभारी छु, आभार प्रकट गर्दछु र मित्रहरू सबैसित पनि म आभार प्रकट गर्दछु। र अब मैले ज्यादा के भनौँ र हाम्रा सम्बन्धमा यहाँहरूले धेरै सुनिसक्नु भएको छ, हामीले पटक पटक वर्षेनी यही कुराहरू चाहिँ दोहोऱ्याइरहेका छौँ। त जे होस्, र अब कि यो करिब करिब अब हाम्रो कार्यक्रमको अन्त्य भएको छ र अन्त्य गर्ने चाहिँ जिम्मेवारी पनि मैले नै उद्घोषक ज्यू मार्फत पाएको छु कि यो सभा यहीँ विसर्जन भएको म यहाँहरू सबैलाई जानकारी गराउँछु। धन्यवाद।